ल ल।
गर्न सक्दैन है।
ल, आशीर्वाद।
ढाड देखेछ। अरे नमस्ते सोल्टिनी। आहा, कति अग्लो भएर आएको, सेतो परी भएर आएको छ नै।
ढाका, आहा, ढाका टोपी सिरैमा ढलक्क ढल्कियो।
है?
अरे वृद्ध भत्ता पनि दिन्छ कि क्या?
यो अब सोल्टिनीलाई पनि क्या।
आमामा, हिराकै ल्याएछ नि। आमामामा।
यो चाहिँ व्हाइट गोल्ड हो।
फी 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 फुरे हुरे he fee फुरे। 18 दिनदेखि 20 दिनसम्मको उपलब्धिहरू अब यो गरिरहेछु, अताली जान्छु म त।
यो सालीको।
आहा। यो खाएर त अनि भेना कुट्छ त अनि।
हात थाप्नु अब, आँखा चाहिँ मगर्नु।
ल।
स्पेसल है, नगर्नुहोस्।
ल।
एकछिन नहेर्नुहोस् है।
ल ल, हेरेछ नि के।
ल ल, सालीको लागि। ए, के हो र?
गिफ्टहरू आएर ह्याप्पी कि तिमी कान्छा भेना आएर ह्याप्पी?
सोल्टिनी, ए, हेर्नु फेरि।
सोल्टिनी भन्यो भने अलिक मस्किँदो रहेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोलका प्रडक्टहरू कसरी लिने, कहाँबाट लिने भन्ने जिज्ञासाहरू धेरै आयो। त्यसकारण स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले डाइरेक्ट वाट्सएप गरेर या कल गरेर पनि लिन सक्नुहुन्छ भने हाम्रो वेबसाइट www.unsol.com.np बाट पनि तपाईँहरूले प्रडक्ट हेरेर छानेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो इन्स्टाग्राम, अफिसियल इन्स्टाग्राम छ अनसोल बाई रोना थापा भनेर, तपाईँहरूले त्यहाँ गएर प्रडक्ट हेरेर लिन पनि सक्नुहुन्छ। र यो हुडी, टी सर्ट्स, अब चाहिँ समरको लागि कलेक्सनहरू सबै कुराहरू आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज सेसेज गरेर यताउता गरेर चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र स्टे ट्युन भन्दै समर कलेक्सनको लागि। र अहिले चाहिँ हामीसँग केही पिस हुडी पनि अभाइलेबल छ। सो तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। र अब ढिला नगरौँ, भ्लगको आनन्द लिउँ, मजा लिउँ। च्यादर च्यादर। आशीर्वाद आशीर्वाद। ल, तँलाई पनि आशीर्वाद आशीर्वाद। सबैजनामा हामी भेनासालीको तर्फबाट नमस्कार, शुभ बिहानी। एकदम बिहानीको समय लगभग 6:30, 7 बज्यो। साली भर्खर उठेर हाई पनि कारिन् र म पनि आज अलि चाँडै उठेँ। किन भन्दाखेरि अब थाहा पाइसक्नु भएको छ, सालीको कान्छा भेना कति दिनपछि होला?
खै 2 विक्स होला।
2 विक्स भन्दा अझै बढी, 20 दिनै जति भनौँ न। 20 दिनपछि लामो यात्रापछि चाहिँ छोटे ब्याक हुँदैछ। सो हामी एकदमै एक्साइटेड, खुसी। अब मभन्दा पनि अझै साली खुसी, किनभने सालीको पहिरन हेर्नु न आज। छोटे भेनालाई अब इम्प्रेस गर्नको लागि पुतली जस्तो फेरि।
इम्प्रेस हो।
यो कोरियन हो किन? यो कोरियन ड्रेसअप?
यो नर्मल ड्रेसअप हो।
होइन होइन, कोरियनै हो यो।
कोरियन कसरी हुन्छ?
ल, अनि आज चाहिँ हामी भेनासालीले चाहिँ यो चस्मा चाहिँ सनमुनमा किनेको थियौँ, अनि आज चाहिँ लगाइदिइहालेको क्या। अब छोटेलाई पनि हामीले चलपल दिनु पऱ्यो नि त, होइन? यो किसिमको चलपल, त्यसले पनि हेरोस् न, जेलस होस् न। तर आज हामी धेरै नबोलौँ, किन भन न?
किन?
त्यो सबै आज त्यसले बोलिदिन्छ, हामीले त बोलेर कामै छैन। ल, यसलाई चाहिँ जाडो भएछ छ। सो छोटेलाई चाहिँ हामीले एयरपोर्ट लिन जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भनिदेऊ त?
फुटसल।
फुटसल। आज चाहिँ मेरो फुटसल गेम पनि छ। अब एकछिन फुटसल खेलेर अनि छोटेको ठ्याक्क टाइम हुन्छ एयरपोर्टमा आउने, अनि त्यसपछि हामी बल्ल उसलाई एयरपोर्टमा गएर रिसिभ गर्छौँ। सो अब फुटसलमा गएर एकछिन को को हुनुहुन्छ, के के गरिन्छ त्यहाँ मजा गर्छौँ। अनि आज सालीले पनि फुटसल हेर्न पाउँछ भेनाको। अनि अहिले फर्स्ट टाइम है फुटसल त।
टाइम।
ल ठिक छ, अहिले मजा हुन्छ त्यहाँ। हाम्रो विश्व मालिकदेखि लिएर अब आज धेरैजना हुनुहुन्छ त्यहाँ, अहिले गएर यसो भेटघाट पनि गरौँला। र अब चाहिँ ढिला नगरौँ, अब भेनासाली चाहिँ फुटसलतिर लाग्न लागेको। र अहिले एकछिनमा चाहिँ अब छोटे आएपछि चाहिँ फेरि मजा भइहाल्छ। आज छोटेले कति गिदी चाट्ने हो होइन, त्यसले हामीलाई त हैरानै बनाउँछ नि त। र साली पनि ठिक्क आज सजिएकी छिन्, कोरियन भएकी छिन्, कान्छा भेनालाई लिन जानको लागि।
अब यो पनि अब आफ्नो कान्छा अङ्कललाई लिन जानको लागि यो पनि रेडी छ होइन त। ल अब ढिला नगरौँ, भेनासाली छोटेको आजको भ्लग इन्जोय गर्नुहोला र च्यानलमा कोही कदम कदाचित नयाँ आज जोडिनु भएको छ भने चतर चतर फ्यामिलीको हिसाब बन्नु होला। त्यो कसरी भन्दाखेरि यता तल सब्सक्राइब बटन होला, त्यो थिच्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला र मेरो यो चस्माको बारेमा पनि यसो हल्का होइन, सालीको पनि चस्माको बारेमा भेनाले गिफ्ट गरेको, फेरि छाती खुल्लाएर हिँड्ने दिनहरू आइसक्यो क्या मेरो पनि होइन। ल अब ढिला नगरौँ, अब छोटेलाई लिन होइन, पहिला फुटसल खेलौँ अनि त्यसपछि छोटेलाई लिन जाउँला। ल इन्जोय the vlog. चतर चतर। भेनासाली फुटसलमा पनि आइपुग्यौ र मेरो साली चाहिँ त्यहाँ देखाइदिउ त एकचोटि। मेरो साली चाहिँ साली र मेरो छोरा चाहिँ त्यहाँ बसेर हेरिरहेछ पुरै। मेरो साली र हल्क चाहिँ त्यहाँ बसेर हेरिरहेछ भने अब म चाहिँ यता अब टोलीसँग एकछिन भेटघाट गर्छु। ओए मेरो दाइ के छ यार? अरे मेरो दाइ पनि रहेछ यार यहाँ त यार। आम्मामा यार, आफ्टर लङ टाइम यार मेरो दाइ यार, के छ यार?
ठिक छ एकदम।
अरे यार ह्यान्डसम भएछ यार।
तिमी जस्तो हुँदैन नि।
Floren Kora all the way from Nigeria.
No, Ivory Coast.
Ivory Coast.
कस्तो यार मेरो भाइ।
Sorry sorry,
देशमा नि बिर्सिनु भयो कि के हो?
बिर्सेँ यार, सरी यार, सरी दाइ।
ठिकै छ, ठिकै छ।
अनि अब सब ठिक छ दाइ?
सब ठिक छ मेरो।
ल आज यसो रमाइलो गरौँ न है। ल ल ल मेरो दाइ, ल बहुत खुसी लाग्यो यार।
हुन्छ। म नि खुसी लाग्यो
है। ल दाइको अब एउटा इन्टरभ्यू लिनुपर्छ है मैले, दामी खालको। ल ल ल दाइ, ल ओके ओके।
ल अब खेलौँ।
मैले मालिक सेवा सेवा नमस्कार भुइँसरी ढोगे। आज होइन, आज मैले सालीलाई लिएर आएको छु ताली बजाउन। अब स्पेसली अब तपाईँको गेमको अहिले उनले कमेन्ट्री र विश्लेषण गर्छ।
कमेन्ट्री विश्लेषण। आमामामा।
त्यो किसिमको।
म त लजाइ लजाइ खेल्नुपर्ने भयो त्यस्तो खालको विश्लेषणमा त। के हो यहाँ साली र तपाईँको गहिरो त्यहाँनिर लभ परिसक्यो भन्छ मान्छेले, के हो यो?
होइन, अब साली भेनासँग त अब के
जहिले त्यो त आधी घरवाली नै हो नि त।
हो, साली कसको?
बेनाको।
बेनाको।
सक्यो।
तर उताबाट किन इन्टरनेसनल बोकेर आएको आज?
आज ए उताबाट अब खोइ हेजे होइन र, हेजे होइन उहाँको नाम फ्लोरेन फ्लोरेन ल राम्रो छ।
फ्लोरेन। फ्लोरेन कोरा। एकदम राम्रो छ, एकदम राम्रो छ।
अब हामी सुरु गरौँ हेजेलाई आज ठेजे
ल ल ल मालिक, चदर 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 चदर। गेम पनि सकियो, अब चाहिँ हामी फ्रेस फ्रेस भएर चाहिँ छोटेलाई लिन जानुपर्ने छ। सो कस्तो लाग्यो साली आज भेनाको गेम?
एकदमै राम्रो।
राम्रो है। गोल कस्तो लाग्यो?
अबि राम्रो, एकदमै
राम्रो है। अब गोल सोल त अब खिच्न पाइएन खेलेको, किनभने सालीलाई बिचरा आउँदैन त्यो खिच्न पनि, त्यही भएर देखाइएन। अब चाहिँ हामी एरोनलाई लिन जानुपर्छ। नयाँ छोटे, आज छोटे 20 दिन बाद घर आउँदैछ। आमामामा। अब छोटे आउनुभन्दा अगाडि चाहिँ अब एकछिन छोटेको यो छोरोको आइ नचाट, अब छोटेको छोरोको हामी एकछिन यहाँ अब फुटसल गेम हेरौँ है साली। ल बल लिएर आउँदै यसलाई दिनु पऱ्यो। ल अझै म जस्तै गरेर बसेको अरे। ए ए ए ए ए ए ल यता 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 यता, हजुर सुतेर बस, सुतेर बस। ल नचाट, उता हेरिदेऊ न, उता हेरिदेऊ न हाम्रो। ल उता हेरिदेऊ न, को हो? फोन उठाउ न। ल हल्क उता हेरिदेऊ। ल ल हल्क र म हामी खेल्दैछौँ फुटसल। ल फुटसल खेल्ने बेला भएको छ हाम्रो फुटसल। ल आइ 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 आयो मेरो भुन्टे आयो। के कालेर म खेल्ने। ल ए कान्छी आमासँग खेल्यो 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 खेल्यो, दौड्यो दौड्यो। ओहो ल हल खुसी छ। हो ओ कान्छी सालीलाई त्यसले लखटेछ है, लखटेछ। वाह वाह वाह, लखट्यो नि त्यहाँ। आयो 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 आयो, दौड्यो दौड्यो, वाह वाह वाह, दौड्यो दौड्यो। आम्मामामा हेर नि त्यो दौडेको, आम्मामा। आइज आइज तेरीमा लठुवा। हल्कसँग हामी एकछिन खेल्यौँ भेनासाली। अब चाहिँ हल्क पनि थाक्यो, भोक पनि लाग्यो होला। अब चाहिँ हामी नुहाइधुवाइ गरेर अब छोटेलाई लिन एयरपोर्ट जाउँ है त साली। ल बाई गरिदियो। खै हल्क आया आया आया, टोक्यो टोक्यो टोक्यो। साली भेना चाहिँ एयरपोर्ट पनि आइपुग्यो। अब चाहिँ छोटेलाई हामीले लिनुपर्छ। So let's go. What is this? छोटेले बडेलाई आधा घन्टाभन्दा बढी 45 मिनट कुराको, त्यसलाई त आज म वाच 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 हान्छु, त्यसको कोखामा हान्छु, त्यसको नाकको डाँडी भाँचिदिन्छु, त्यसको चेपु सेपु वाङ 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 हानिदिन्छु। 45 मिनट कुराउने मुर्दार नेप्रेको जरखट्टे, त्यसलाई त म त्यो अरिङ्गालाई त म क्वाच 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 कोखा कोखामा हान्छु, ग्वाच ग्वाच गरेर। अहिले कन्फर्म हान्छु म। अब यसमा पनि आएन भने त्यसलाई मैले छाक छाक छाक।
आलु प्याज गोबी भिन्डी टमाटो काटे जस्तो छाक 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 छाक। आएन क्या अझै। अब यसलाई मैले यस्तो फोनै गर्नुपर्ने भयो क्या। यसले मलाई 45 हेर बिजी राखेको। ए व्यस्त, wait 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 a minute. यसले मलाई 45 मिनटभन्दा बढी कुराइसक्यो। ल व्यस्त, झर्ना साथ गर्लफ्रेन्डहरूलाई फोन गर्न लागि क्या हो? मलाई अघि नै गाडीमा चढ्यो भनेर अनि हामी चाहिँ हतार हतार गरेर आउने, फेरि प्लेनबाट झरेर गाडीमा चढिसक्यो भन्ने, त्यसलाई त आज म क्वाच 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 बुम बुम। ए फोन आयो फोन आयो फोन आयो। अब यसको सुनौ है। ए मुर्दार,
हेलो,
ए मुर्दार,
भन्नुहोस् न।
होइन मलाई कति कुराको, तँलाई त म आज कोखा कोखामा दिन्छु।
फेरि आउँछ नि।
कति कुराको मलाई गाडीमा चढ्यो भनेर ढाँट्ने
हजुर र अब सोल्टिनीलाई गिफ्ट ल्याएको छु नि त।
के रे?
हजुरलाई र सोल्टिनीलाई गिफ्ट ल्याएको छु नि त, त्यही भएर।
ए सोल्टिनीलाई पनि गिफ्ट ल्याइदिएछस्, खुसी छ, खुसी हाँस्दै खिचिरहेछ, खुसी हुँदै खिचिरहेछ। अहिले तैँले भेटिस् भने छक पर्छस् ड्रेसअप देखिस् भने। कोरियन ड्रेसअपमा आएको छ, कोरियन।
त्यो अस्तिको इनर हो क्या हो? इनर लगाएर आएको छ नि त।
यस यस यिनीहरू त मुर्दार चाहिँ मलाई धेरै नकुराए। डोना थापालाई कुराउने तैँले, डोना थापालाई कुराउने
अझ एक घन्टा कुर्न न। हजुरलाई त एक्स्ट्रा कुराउनु पर्ने।
तेरो मैले आज, तेरो मैले नि कोखा कोखामा अहिले रुक्न, कोखा कोखामा दिन्छु।
कसको दिनुहुन्छ त्यो त थाहा छ मलाई।
अहिले पख, अहिले पख, आउन साथ तेरो कोखामा दिएर मेरो यहाँ खुट्टा दुखिसक्यो, आन्द्रा बटारिसक्यो भोक लागेर।
कसले दिन्छ? सामान देखेर फेरि नतर्सिनु नि फेरि।
सामान होइन बाबु, यहाँ आइज, आन्द्रा बटार्यो मेरो,
ल ल ल, मेरो सेम हो, सेम हो।
छिटो आइज के। गाडी हिँडेन,
हिँड्यो होइन, पुगिसक्यो।
पुगिसक्यो होइन, गाडी हिँडेको छैन नि त, आफै त्यो ड्राइभरको सिटमा बसेर चलाएर आइज।
ओके।
तेरिमा मुर्दार कोखामा भेट्छस्, राख राख राख।
ल ल, ठुलो मुद्दा।
अब यसले मेरो कोखामा भेट्छ, ठुलो ठुलो कुरा गर्यो कि यसले। सालीलाई पनि ल्याइदिएछ अरे गिफ्ट, टेन्सन छैन, आज त नाचिन्छ, आज गिफ्टै गिफ्ट। आहा छोटेले कति धेरै गिफ्ट, ओ वाह। तर त्यो आज मसँग जेलस हुन्छ साली, किन भन न, यो चस्मा लगाएको छु त्यसलाई मैले जेलस बनाउनको लागि चस्मा। मजा आउँछ आज। साली मेरो लजा है, एकछिनमा भेट्छु। ओ मुर्दार बल्ल आयो, आऊ त साली आऊ, बल्ल आयो बल्ल आयो बल्ल आयो। होइन वर्ल्ड कपै जिते जत्तिकै भएर आएछ त यो।
गऱ्यो खुट्टामा गर्न सक्दैन है, ढाड देखेछ।
ल ल ल आशीर्वाद।
अरे हल्क ए झके ए झके
झगेलाई ल्याइदिन्छु। ओए के लिएर आएकोस्? अझ पछाडि पनि हेर न यहाँ। आमामामामा के हो यो?
पछाडि पनि। अब यो बिहान यसो चिया सिया खाउँ भनेर नि
होइन यो चाहिँ यो यता यो राख्ने, यसो
के के सोचाइदिएको।
यसलाई राख्ने हो क्या यो? अरे ए हेर त यहाँ तेरो दाइले वर्ल्ड कपै जितेर आएछ।
ल
म्या यसलाई त म कोखामा दिउँ,
दुईजनाको गिफ्ट आइया दिउ क्या हो, यहाँ अलिक ढाड दुखेछ र रोक्न, दुईजनाको लागि गिफ्ट ल्याइदिएछु हौ,
डोना थापालाई कुराउने के हो?
Special gift. यो चाहिँ सोल्टिनीलाई अहिले दिन्छु।
म्यास्किट दाल रोक्न, सोल्टिनीसँग पालो आउँछ तेरो। के हो यो?
गिफ्ट हो, गिफ्ट हो गिफ्ट।
चस्मा चाहिँ मेरो फेरि किन लगाएकोस्?
अब त्यो त भन्न मिल्यो। ल यो के छ?
के ल्याइस्?
यो पनि हो।
अँ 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 देखाएको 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 नि त्यहाँ, देखाएकै हो देखाएकै हो।
देखाएकै ल झकेलाई
ओए ल के हो यस्तो? ढाका।
ल ढाका
आहा ढाका टोपी सिरैमा ढलक्क ढल्कियो ए बिजुलीको तार तार।
ल
आमामा गर्मीमा पनि के हो यो? नओडा न।
सल ओढाइदिउँ न है।
ल ल ल अरे वृद्ध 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 भट्टा पनि दिन्छ कि क्या हो? बुढो फिल बनाइस यार।
बुढो फिल्म बनायो, चिम्म गर्नु न, चिम्म गर्नु।
पैसा पनि दे, पैसा पनि दे. हँ ए आँखा चिम्म, ल चिम्मै छ, जेलस नहो है मेरो यो चस्मा देखेर।
ल ल ल चिम्मा गर्नु न,
ल चिम्मा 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 छ है, चिम्मा छ है, चिम्मा छ है, चिम्मा गरिरहेको छु तेरो बाजे।
नखोल्नु है, नखोल्नु। ल
आमामा हिराकै ल्याएछ नि। आमामामा अँ व्हाइट गोल्ड
यो चाहिँ व्हाइट गोल्ड हो, यो चाहिँ ट्रान्सप्यारेन्ट गोल्ड।
के के ल्याउँछ ल्याउँछ यार।
अब यो अरू कुराहरू यहाँ धेरै कुराहरू छ होइन, यो अलिक नदेखाउँ है,
अँ राख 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 राख, एयरपोर्टमा चोरी पनि हुनसक्छ।
चोरी पनि हुन्छ।
राख राख राख
अरू कुरा निकालौँ र ल राखौँ है, भयो ननिकालौँ।
राख, भयो। ल निकाल निकाल निकाल्न निकाल्न। 20 दिन 20 दिन हराएर आउने समात समात के हो?
यो झकेलाई ला ए मरा ल ल ल ल
ल झगे पुरा दाइ आउने भनेर बिहानैबाट एक्साइटेड खुसी छ।
यो त आज त के हिरो पनि भएको छ त हौ, नुहाइदिएको यसलाई।
नुहाइदिएको, तर मैले यसको पर्फ्युम हान्न बिर्सेँ है।
अरे
पर्फ्युम पनि किनिदिएको छु यसलाई।
यसलाई आमामामामा
हो यसको पर्फ्युम छ तर अहिले हुँदैन। यो घडी निकाल। आवा मेरो
ए ए हटा, आँखा लाउने जेमा पनि यत्रो ल्याइदिएर आयो दाइलाई भनेर।
साला चस्मा
यी यस्तो भाइको जित भनेको दाइको जित हो, दाइले गर्दै भएको, त्यसले गर्दा दाइलाई लगाइदिएको सुरुमै।
ले न यो दाइको।
ए ए कति जेलस भएको कि कति।
ए हुन त यसले यहाँ देखेकै छैन नि, देखेकै छैन क्या यो।
ए कहाँ स्विमिङ गर्दा लाउने हो,
हुन त माझी दाइ हो।
लाउनु न यो पनि, यो नि हजुरहरूकै लागि।
ल ल ल ल ल गजब ल्याएको छ यसले।
हजुर
चतर चतर फ्यामिलीमा फेरि के के ल्याएको छ है। ल ल सम्मान पत्र आउन।
अझै त्यहाँ सम्मान पत्र त आएकै छैन अझै, कति त छोडेँ मैले त्यहाँ।
ए छोडिस् पनि तैँले सुकेको गु त छोड्दैनस्, यस्ता यस्ती के छोड्लास्?
अँ ल ल हजुरको लागि यो
ल ल ल hip hip hurray hurray hip hip hurray, लौ अघि बढौ देश हाम्रो यही हो साथी।
जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
ए राष्ट्रलाई भेट्ने भेट्ने काँधमाथि hip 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 hurray hurray hip hip hurray hip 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 hurray hurray hip hip hurray.
ल के हो हजुर पो खेलाडी जस्तो
भाइ भर्खर पनि नि वर्ल्ड क्लास गोलहरू हानेर आएको छु फुटसलमा। साली आज मेरो फ्यान भएको छ।
हो है,
अँ छोटे भेनाको हेरेको तर होइन बडे भेनाको गोल त आज छोटे भेनालाई नै कप्लक्कै कप्लक्कै खाने खालको थियो।
के जबरजस्ती हो क्या सालीले नभनी जबरजस्ती।
होइन होइन रियली रियली मजाक गरेको होइन, चुप लागेर बस, धेरै नगरा। ल अब यो यहाँ राखौँ, अब सालीसँग पनि त भेट्नु पऱ्यो तैँले। ल वेट अ मिनट, अब यहाँ राखौँ, यो यहाँ राखौँ होइन। ल अब ल
नमस्ते सोल्टिनी। आहा कति अग्लो भएर आएको, सेतो परी भएर आएको छ नै। ला साली त लजायो अहिले त, दाइको साली त लजाउनु भयो त हौ सोल्टिनी। सोल्टिनीलाई ल यो समाउ त, सोल्टिनी समातिस्यो। सोल्टिनीलाई गिफ्ट कता गयो? अलिक बढेको भन्दा ठुलै छ गिफ्ट त। बदम कस्तो लाग्यो? राम्रो है। फेरि अब सोल्टिनी पनि रिसाउलान्, फेरि सोल्टिनीलाई पनि ल ला च्याद्दर ल ल ल ल ल यता ल यो अब सोल्टिनीलाई पनि क्या महँगो खन्ती तिरेर। यो अरू अरू नदेखाउँ है कि देखाउँ? यो चाहिँ स्पेसल मालहरूभित्र छ कि अझै टन्नै यस्ता यस्तैहरू क्या, बुझ्नुभयो नि, यस्तोहरू। तर यो चाहिँ अलिकति आँखा लाग्छ, त्यही भएर ब्यागमै राख्छु। यो सब सालीको लागि क्या। ए हजुरको साली, मेरो सोल्टिनी, बुझ्नुभयो नि। सोल्टिनीलाई के लगाइदिउँ त घाँटीमा? अहिले नलाउँ होला। के छ अनि, ठिक छ नि? खै त तिमी त लास्टै लजायौ त अहिले त, किन हो
ह्याप्पी ह्याप्पी
यो यत्रो लिएको खुसी भएन हौ?
खै यार ह्याप्पी भएको छ।
ला खै खै अनुहार हेरौँ त, ओहो लजाएको रे। होइन किन लजायो आज सोल्टिनी? ला गाला त रातो भयो। ओहो खै सोल्टिनीको आप्पै हजुरको साली लजाए, के गर्ने अब?
नलजाउ भनेको लजायो।
खै यहाँ आऊ त, गाला छामाउ।
20 दिन जतिमा घर आएको छ, अब मलाई पनि भोक लाग्यो, अब हामी सबैलाई भोक लाग्यो भनौँ न, अब खाना खान जानुपर्छ। सो अब ढिला नगरौँ, अब उतै खाना खाने ठाउँमा गएर भेटौँला है त।
सबै कुरा हो।
ल ओके ओके, अहिले एकछिन हामी भेट्ने। खाना खान जाउँ भनेको फेरि अर्को के के रहेछ यसको, अब लिन जानु पऱ्यो। बौला मुर्दा के हो यो?
20 दिनको
20 दिनको सबै सोरपटार गरेर आइछस्।
20 दिन चाहिँ अलिक होइन, 18
18 दिनमा सोरपटार गरेर आइस, चाउचाउ साउचाउ के के पाथिस्, सुन्तला पुन्तला सब लिएर आइछस् मुर्दार।
सबै यो अर्ग्यानिक कुराहरूमा
अब यस्ता यस्ती अब के के हो के के अब मलाई थाहा भएन। फेरि खाना खान जाउँ भनेको के के निकाल्न लाग्यो मुर्दारले। अब यहाँ धेरै बेल नअल्मल्यौँ, अब यसमा के के छ कसो कसो छ अहिले साँझतिर हेरौँला है, साँझ हेरौँला है।
निकाल। ए हट ल ओके।
ल अहिले चाहिँ खाना खान जाउँ क्या, ढिला भयो। साली एकदम भोकाएर अब सालीलाई खाना खुवाउन लिएर आएको छु। सालीलाई मात्रै होइन, अर्को यो मुर्दारलाई पनि लिएर आएको छु। यता छ यो चाहिँ, यता छ यो मुर्दार पनि भोकाएर एकदमै। अब हामी यहाँ एयरपोर्ट नजिकै खाना खान आएको स्पेसल। आज हाम्रो माझमा स्पेसल दिदी, एकदमै राम्री दिदी, मन्त्र कि जय हो दिदी। अब म तपाईँहरूलाई मेरो दिदीलाई पनि भ्लगमा त स्वागत गर्नु पर्यो, के के हो भन् त। ल एकैछिन रुक्नु है। मेरो दिदी नमस्ते। ल आफ्टर लङ टाइम फेरि दिदी पनि भेट हुनुभयो, कस्तो मजाको क्या आज भेट हुन ल्याएर रहेछ होइन दिदी? मन्त्र मात्रै होइन, दिदीले आज मन्त्र छोडेर के खान आउनु भएको छ? चाउमिन। ल हेर्नु यहाँ कति स्पेसल चाउमिन छ, ल हेर्नु न कति थोरै फेरि।
कहाँ थियौँ कहाँ भेट भयो।
दिदी आराम है?
आरामै छु।
आज के छ आज तपाईँको यता एयरपोर्टमा
आज केही छैन, पोखरा जान लागेको, अलिकति डिले भएको भएर यता यसो खाजा खान आएको, तपाईँसँग ठ्याक्कै भेट भएको।
भेट भयो है?
म आउँदाखेरि जहिले भेट भइरहेको हुन्छ नि, म आउँदाखेरि प्रायः
यो गर मिलेको के हो बुझिनस्?
म बाबु आउने बेला
जहिले प्रायः नै म आउँदाखेरि भेट भइरहेको हुन्छ क्या।
ल आज तसँग भेट्नुभन्दा अगाडि विश्व मालिक यता आज दिदी हामी सबै आज भेट भएको छ, जे होस् हाम्रो फ्यामिलीकै भेट भएको छ।
भेट भएको छ है।
ल ल दिदी तपाईँलाई शुभ यात्रा पोखराको लागि है। अब के गर्ने त अब दिदी, अब यो त अब हान्नै पर्यो, यो सेलाइसक्यो क्या, यो हेर्नु न सेलाएको कस्तो सेलाएर दिदी दिदी भन्दैछ क्या त्यो चाउमिनले। दिदीलाई फेरि यो लोकल चाउमिन मनपर्ने है दिदी? अरे यो चाहिँ मलाई गजब लाग्यो है दिदी होइन? मान्छे त कहाँ कहाँ खान जान्छ नि त होइन, तर दिदी चाहिँ यहाँ लोकल चाउमिन खान टक्क लाएर एयरपोर्टकै साइडमा आउनु भएको छ। फ्लाइट डिले भयो नि त। ल दिदी ल, अब मजाले चाउमिनको जय हो गरौँ, त्यसपछि हामी छुट्यौँला है दिदी। ल हस् हस् हस्, ल बाई। ल ल यता चाहिँ हाम्रो दिदीको प्यारी छोरी कान्छी छोरी, उहाँलाई पाउनलाई चाहिँ जे होस् 12 वर्ष तपस्या चाहिँ हामी उता कैलाशतिर गर्नुपर्छ। कान्छी छोरी। ल खानपिन पनि खाइयो। दिदीभाइ आज संजोगले अब यहाँ एयरपोर्टमा खाना लेखाएर रहेछ, ठ्याक्कै भेट भयो नि दिदी।
अब पोखरा गएर आएर भेटौँ ल।
ल मजा आयो, पोखराबाट आएपछि भेटौँला।
हजुर मिठो थियो, मिठो थियो।
चाउमिन चाहिँ कस्तो थियो? मिठो थियो है, लोकल क्या, सानोमा त कम खाइन्थ्यो है, अझै भएन है त्यहाँ।
अझ लोकल भएन, अझ लोकल भएन, अर्को ठाउँ छ लोकल खाने। के लानु बाबुले?
दिदीको लागि
दिदीको लागि स्पेसल।
ए thank you.
म दार्जिलिङ गएको थिएँ,
ल स्पेसल यहाँ के के छ भन्दाखेरि छुर्पी स्पेसल फेरि हाम्रो क्या, यो बटारे मिठाई, यो चाहिँ पुस्तकारी होला।
मिठाई, बेटाले मिठाई पुस्तकारी। Thank you.
ल यो चाहिँ दिदीले अब एयरपोर्टमै खाँदै जानु पर्यो, पोखरा डिले भयो भने अब खाँदै जानु पर्यो होइन दिदी?
डिले भयो भने
ल दिदी ल, हस् ल हस् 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 दिदी ल हस् ल हस् दिदी।
ल बाबु जान्छु ल, ल बाई।
एयरपोर्टमा खानपिन सकेर हामी घर पनि आयो। अब घर आउन साथ अब यसको यो लगभग लगभग 18 दिनदेखि 20 दिनसम्मको उपलब्धिहरू। अब यो कसले दिएको रहेछ यो हेरौँ। यो टोकन अफ लभ मिरिक दार्जिलिङबाट रहेछ। ल दार्जिलिङलाई पनि धेरै धेरै माया भन्नुपर्छ। अनि यो चाहिँ हाम्रो कसले बनाउनु भएछ भने स्केच निश्चल श्रेष्ठले बनाउनु भएको रहेछ। ल उहाँलाई पनि निश्चल श्रेष्ठलाई पनि हामीले बिग साउट आउट दिउँ। ल राम्रो छ है, तपाईँको भविष्य उज्जवल छ आर्टमा। भने यो चाहिँ हाम्रो मर्मा युनाइटेड क्लब मर्मा चियाबारी मिरिकमै हो। ल यो चाहिँ मिरिकबाटै रहेछ। ल ल अब यो चाहिँ के हो यो फेरि यो ढड्डा जस्तो छ त। आया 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 आया, यो नेपाल मगर सङ्घ, यो मलाई लाग्छ केराबारीमा हो। ल यो चाहिँ केराबारी मगर सङ्घलाई पनि धेरै धेरै अनि जोरले जोरले है।
हो यो सुमन धेरै धन्यवाद सुमन दाजु,
हाम्रो कसले हो अरे उहाँ अध्यक्ष होइन, सुमन हाम्रो दाइलाई पनि जोरले नमस्कार।
सुमन,
यो चाहिँ कुनले हो?
यो झापा गोल्ड कप।
ए झापा गोल्ड कपमा पनि सम्मान गर्नुभएको रहेछ यो झापा गोल्ड कपवासीलाई पनि।
नमन गर्नुपर्छ। र यो चाहिँ अब एरोनले मेरो लागि सायद है कि त मेरो सालीको लागि हुनसक्छ यो, यसमा हारहरू, रानी हारहरू, राजा हारहरू हुनसक्छ।
यो सालीको लागि हो, यो खाना खाँदाखेरि यसो प्लेट।
ए प्लेट हो?
यो होइन, सालीलाई त कुन हो?
हँ?
ए अँ यो होला, अब एउटा त बिर्सेछु नि मैले।
हो यो हो क्या सालीलाई खाना खानको लागि स्पेसल।
हो नि।
ल सालीको लागि ए खाना खानको लागि।
ल।
ए के हो यो? मायाको चिनो कताको हो यो? यो नि मिरिक छ त, यो पनि मिरिक दार्जिलिङले।
यो मिरिक।
ल खाना खानलाई होला भनेको त के के हो के के।
मिरिक।
ल यो मिरिक, ल समात, रानी हार आयो होला भनेको त के को?
यो चाहिँ रानी हारै हो फेरि।
यो चाहिँ हो है। ल यो चाहिँ रानी हारै भन्छ केटाले। अब यो खोलौँ कताबाट?
नाच्न नजान्ने आँगन टेढो लक
ए मैले नचाहेर ठुलो कुरा अझै मलाई टेढो। साला जा गएर खा दुई प्लेट ढिँडो।
अलिक राम्रो खोल्नु ढिँडो होइन,
ल अब यो चाहिँ सालीको लागि स्पेसल रानी हार।
यो त स्पेसल हो नि पुरै, हेर्नु न मोती।
ए ल तिमीलाई रे यो साली, मोती सोती अब धोती के के छ अब यसमा थाहा भएन, तिम्रो लागि स्पेसल रे है साली। ल यो चाहिँ मिरिकमा है।
यो पनि मिरिकमै
ल यो मिरिक दार्जिलिङमा त यसले राम्रो गरेर आएछ है, सम्मानै सम्मान बटुलेर आएछ है।
सम्मान पुरै पुरै पुरै। अझै कति चाहिँ मैले उतै छोडेँ, कति चाहिँ अब नसकेर नि।
अब मिरिक दार्जिलिङमा पनि जानु पर्यो हो। ल नसकेर
अब यो ट्रफीहरू त भइहाल्यो होइन, ट्रफीहरू यिनीहरू। यो चाहिँ बेस्ट गोल
कहाँ हो यो?
यो हो है दार्जिलिङ,
ल यसले बेस्ट गोल पाएछ है, एक हातको पाएछ।
एक हातभन्दा ठुलो।
ल पाइस पाइस पाइस।
यो चाहिँ के होला?
यो बेस्ट डिसिप्लिन प्लेयर, यो पाउनु पर्ने मैले हो खासमा, मेरो डिसिप्लिन राम्रो छ नि। यो आधा हात रहेछ।
यो चाहिँ यो म्यान अफ the match हो।
यो म्यान अफ the match यो कहाँ हो? यो मिरिकमै रहेछ, यो पनि म्यान अफ the match मिरिकमै पाएछ।
यो चाहिँ मिरिकमा
ल मुर्दारले के के पाए पाए। अब
छेउमा राख्नु सक्छ।
ए ल ल त्यति माया तेरी माया ढ्याङ्ग्रा आफ्नो चाहिँ त्यति मेरो भएको भए त बाइकैबाट हराइदिने मान्छे।
अब मेन फेरि दाजुको लागि स्पेसल माल चिम्म गर्नु,
अब म त स्पेसल माल भन्ने बित्तिकै आत्तिन्छु, अताली जान्छु कि म त।
हात चिम्म गरेर हात थाप्नु, अलिक हल्का छ थाप्नुहोस् है, स्पेसल हो यो चाहिँ, चिम्म गर्नुहोस् है।
हस् गरिरहेछु, अताली जान्छु म त।
स्पेसल
के ल्याइस्? स्पेसल हुनुपर्छ यार यसमा त।
स्पेसल यो त आमामामा प्र्याङ्क छैन।
प्र्याङ्क स्याङ्क त के गरेको छैनस् नि? त्यही हो, मलाई स्पेसलै चाहियो। ल साली है, मेरो लागि यसले बब्बाले ल्याएछ कि।
यो बाबा
आहा यो त जोसी जोसी खोल्नुपर्छ यार, यसले केही न केही त गजब ल्याइदियो होला मलाई।
ए दाजुको लागि मैले नराम्रो कुरा ल्याउँछु होला त। स्पेसल हो
आम्बो योपालि त झकमक्क लगाएर आहा।
होइन, यो पछि पनि स्पेसल छ, योभन्दा स्पेसल।
ए योभन्दा पनि
स्पेसल स्पेसल हो।
स्पेसल है। वाउ ओ देखिस् मेरो मन दुखेपछि यस्तो हुन्छ तेरो। देखिनस् के के भयो त्यहाँ?
सुन्नु, पहिला खोलेर त खानु, आफ्नै बोटबाट टिपेको आफ्नै हातले पहिला।
त्यो बुहे हातले टिपिस,
ए भगवान्, ल पहिला खानु, ल सालीलाई ए लाग्दैन, अरे अर्ग्यानिक हो यार।
राति खायो भने मलाई खोकी लाग्छ। ल
ल पहिला खोलेर ल नानु, ए नानु साली, ल तिमीले पनि
यसको
यही खान्छौँ हो।
सालीलाई खुवाइदिनुहोस्।
ल
ल यो टेस्टको, यसको टेस्ट बताउनुहोस् यो दार्जिलिङको।
ल साली खाऊ न चुला गरेर यहाँ भेनाले तर भेनाले तत् भेनाले म आ गर न तिमी, आ गर न भनेको।
म खान्छु क्या, म खान्छु के न खान्छु।
अँ भयो, म यति खुवाउँछु। आ के यति मात्रै क्वाप्प क्वाप्प क्वाप्प। यस्तो अटेरी साली नि हुने त।
ल टेस्ट बताउनुहोस् अब कस्तो छ। यही खाएर झन्डै मरे, मिठो लाएर गम खाइयो राति झन्डै प्याक प्याक भएर।
साली खान्छौ अझै?
साली कस्तो छ?
मिठो
हे झुट बोल्यो।
छ,
कस्तो छ टेस्ट भन ल, अनेस्ट भन।
रसिलो।
कस्तो छ ल भन्नु, अनेस्ट भन्नु है फेरि। यहाँ आफ्नै रुखमा त्यस्तो टिपेर ल्याएको छु यो।
ठ्याक्कै खरबुजा जस्तो छ।
अनि कस्तो गुलियो रहेछ थाहा पाउनु। हा ल किन्ने खबर गरिहाल्नुहोस् है।
होइन यो मिठो छ है, मिठो, अनेस्ट है, अनेस्ट अनेस्ट हुनुपर्छ। यो मिठो छ ल राख।
मिठो छ यो।
यो चाहिँ सालीकै लागि हो। अब मैले खासै खान्न, खोकी लाग्छ।
अनि अब अलिकति भाउजूले।
साली ल, साली ल तिमी राख, तल राख।
अब सालीको लाइन दिन पर्यो नि होइन? के हो साली, हात थप त आँखा चिम्म गरेर यो सालीको।
आहा, यो खाएर त अनि भेना कुट्छ त अनि सालीले त
यो खास भेनालाई कुट्नलाई भनेर लिएर आएको हो यो।
कम कुट्या छ र अझै कुट्नलाई। यो भेना सालीको लागि। ल भेना साली खाने, लडबडाउँदै हिँड्ने है, ल्याराङ ल्याराङ हुँदै हिँड्ने।
भेना साली
ल भेना सालीको लागि
यो चाहिँ उहाँहरूलाई थाहा छँदैछ होला यो के हो यो भनेर।
के हो? आहा, ए सालीलाई,
यो हजुरले होइन हौ, सालीलाई। छुर्पी सुर्पी सब छ, छुर्पी सुर्पी यहाँ अब हो अझै यो के अरे पुस्तकारीदेखि लिएर हो। ल यो है, अब यो चाहिँ होइन हौ।
वाउ, ए ल साली, ल यो पनि तिमीलाई नै है मिठाई।
ल अब
यता
ए ल मिठाई सिठाई सबै तिमीलाई नै है यो।
यो भएर अलिक चित्त बुझेन होला सालीलाई। ल साली तपाईँ मेरो स्पेसल तोहफा, स्पेसल तोहफा है मेरो तर्फबाट।
ए कति दिन्छस् हौ, यहीँ फालिएको लगाइरहेछ।
साली हेर त भर्खरै सिल प्याक। ल सोल्टिनीलाई नयाँ हो, ल स्मेल गर ल,
सिल खै सुँग्छु पहिला, काखी काखी गर्न छ। सिलप्याक हो, सिलप्याक हो साली।
भर्खर निकालेको हो, भर्खर निकालेको।
ल
Thank you.
ल प्लेजर।
ल ल ल ल ल,
अब सोल्टिनीलाई सोल्टीको लाएर हिँड न, दाजु आँखा चिप्प गर्नु अब।
अँ अताली जान्छु म त, फेरि चिम्म गर्नु, फेरि चिम्म गर्ने रे साली म त।
आँखा चाहिँ मगाउनु चिप्लिन्छ, बन्द गर्नु न त।
एकचोटि मलाई साथ दियो, हक दिएर हक।
ए
अब यो राखीको चिप्प गर्नुहोस्, स्पेसल हो दाजुको लागि,
म त अताली जान्छु हौ, सक्दिनँ होला हौ।
स्पेसल हो है।
हेरौँ
हात थप्नु अब आँखा चिम्म गर्नु, स्पेसल है, नगर्नुहोस् एकछिन नहेर्नुहोस् है, स्पेसल हो यो।
ल ल ल ल, हेरेको छैन के
ल स्पेसल। ल यो खोलेर हेर्नु एकचोटि, किन स्पेसल भन्नुहुन्छ अब म देखाउँछु, खोलेर हेर्नु। भ्यान ह्युसेनको खोलेर हेर्नु न एकचोटि।
यहाँ राम्रो कुरा रहेनछ भने नि फेरि।
ल हेर्नु, खोलेर हेर्नु न,
यो हेर्छु कसरी हो अब, कहिले ब्रान्डेड अन्डर लगाएको भए पो त ठेला गाडीको अब 50मा तिनवटा लगाइन्छ।
त्यसरी होइन, यो यसरी। अब कसरी स्पेसल हो भनेर भन्नुहुन्छ नि, अब खोलेपछि थाहा हुन्छ। ल अब किन स्पेसल भयो त यो, ल भन्नुहोस् किन स्पेसल भयो? किन स्पेसल भयो भनौँ म।
भन,
यो छ नि, अब यो चाहिँ भ्यान ह्युसेनको होइन, किन स्पेसल छ भने यो अलिक जालीवाला हो, यो गर्मीमा निकै काम लाग्नेवाला छ। हेर्नुहोस् न यहाँ अलिकति देखिन्छ है, हेर्नु त एकचोटि, हो कि होइन? स्पेसल यो गर्मीमा अब हुँदैन नि त आनन्द, अब किनभने अब त भाउजू हुनुहुन्न, गुम्सेर बस्छ नि त, त्यही भएर।
ठुलै कुरा ल्याइछस्।
ल यस्तो दामी, ल दिनुहोस् एकछिन, ल राखौँ यहाँ अब कुरा।
चड्डी
त्यत्रो पैसा हालेर लिएको यार। ल
किन्नै ल्याउला भनेको त कहिले चड्डी ल्याउँछ, कहिले सुन्तला ल्याउँछ, कहिले कहिले साली र भेनालाई रक्सी ल्याउँछ
सबै युजफुल छ त।
ल अब यस्तो दामी लिएको, ल ठिक्क चित्त बुझेन।
त यार यो यार।
अब के भन्छ, ल ल सालीको लागि ए के हो र, ल साली, ल
ल
Thank you.
ल
यो नि कसले दियो अनि यहाँ
त्यसरी हुन्छ।
कुन चाहिँले दिएर
यो प्याक गरिदिउँ
आफैले लानलाई। अहिले यो भिडियो अफ भएपछि लान्छ है यो चड्डी, तर मलाई काम छैन अहिले
होइन, हेर्ने त्यही त भाउजू हुनुहुन्न झन् गुम्सिन्छ भनेर जालीवाला ल्याइदिएको।
यस्तो।
ल
ठिक छ, अब के गर्नु त, अब राख्नु पर्यो।
क्वालिटी हेर्नु न फेरि।
क्वालिटी त अब यसको हाई छ नि, अब छाम्दै थाहा भयो नि, बुझिनस्?
अनि ए सालीको लागि त मेन
भाउजू नभएको है नि,
छुट्टै रहेछ कि सालीको लागि, चुप लाग्नु।
भाउजू नभएको है नि, यही अन्डरवेयरले नि 25 जना त मैले यही अन्डरवेयरले
ल एक तोला सुनको लाउनुहोस् न त, सुनको डल्ला
ल है। ए के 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 के
सालीको लागि छुट्टा छु क्या मेन।
ए ल सालीको लागि दे.
सालीको लागि रातिको साथी ल्याइदिन्छु है,
ए
साथी रातिको लागि साथी।
यो त राति सालीले साइडमा राख्यो भने आफै तर्सेर मर्छ त।
यो चाहिँ यो छ नि होइन,
के हो यो लुबु बाबा?
होइन,
के हो यो?
यो के हो?
यो खास मलाई उहाँ दार्जिलिङमा दिनुभएको, यो चाहिँ दाजुको लागि भनेर पठाएको दार्जिलिङको।
के हो यो?
खै अब दादालाई दिनु है यो भन्नुभयो।
ए यो
यो चाहिँ ल मैले यो चाहिँ मलाई दिनुभएको थियो, यो चाहिँ अब सालीको लागि, यो सालीलाई मैले हस्तान्तरण गर्दैछु है मेरो तर्फबाट।
धन्यवाद।
यो स्पेसल अलिक
अब मलाई यो कपाल त यसो गर्ने त रहेछ। ल ल ल हजुर है, अब के गर्ने त अब?
अब हजुरलाई यही हो पठाएको।
मलाई पठाउनु त यस्तै यस्तै त रहेछ नि, जो पनि के काने लिएर आयो भनेको एउटा साला गनाउने चड्डी बोकेर आउँछ।
कहाँ म्यानुसेन त्यत्रो महँगो, अनि सुनको बार लिएको झन् बार त्यस्तो ल्याइदिनु, सुनको बार होइन त त्यो।
ल यो चक्लेट पनि तिमीलाई खा। खै
त्यही भने
एउटाले पुगेन लाउनु अझै।
के
कुन चाहिँले खाना दियो मुर्दाले, अलिअलि त्यहाँ पोका पारेर रहेछ।
के भयो?
के भन्नु, दुःख लाग्छ कि
अनि यत्रो उसरी लिएर आएको छु, कसरी ल्याउने ल भन्नु त?
मलाई। युजफुल के ल्याइस्?
के त मेनै त्यही हो नि काटी अहिले।
ल हामीलाई त ल्याइस्, यसलाई के ल्याइस्?
यो झकेलाई त अहिले त्यहाँ छ कि सस्पेन्स।
अँ गफाडी त साला गफाडी।
यसलाई एबै
यसलाई के को ल
ल यसलाई के ल्याइस् भन् छिटो समात्या।
यसलाई के दिने? यस्तो छ है। यसलाई होइन मैले उस के भन्छ यसलाई अब
यसलाई कपडा लिएर आउनु पर्दैन तैँले, त्यही भएर नकिनेको।
आया आया यसको कपडै छैन कि, त्यो पाएन कि मैले कम हेरे हो।
आफ्नोलाई हेर्दा ठिक्क भयो होला, ठुलो कुरा गर्छ।
आफूलाई त के किन्नु, उयो कहाँ कहाँ हेर्नु न, यसले कहाँ कहाँ यस्तो गर्छ भने
खाइदेला सामान उता लग। म पो अब मेरो त खाइदिएन के भन्नु, म समात्छु आफ्नो त अब आउँदैछ नन्ना मुन्ना, मेरो त खाइदिएन कि खाइदियोस्। ऐया नगर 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 बाबु, ल हल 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 मेरो बाबुलाई हल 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 कालेला हल हल कालेला हल। देखिस् यसरी एक्सपिरियन्स भन्ने यसो हुन्छ। हल कालेला हल हल कालेला हल हल कालेला हल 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 हल।
के हो त? अनि आज किन साली मसँग लजायो?
किन लजायो भन, तिमी भन किन लजायो भन, त्यति भन
साली
कसलाई चाहिएको?
भन त्यति भन।
साली उ त्यो टी सर्ट लाउँदै कस्तो देखिन्छ रहेछ,
ए यो
लाएर देखाइदेऊ त।
ल देखाइदियो अब के गर्नु त, अब लगाएर देखाइदियो, जाऊ लगाएर देखाइदेऊ।
ल ल।
ल छोटेको ड्रेस कस्तो देखिँदो रहेछ। ल
अनि हजुरले गेमहरू कतिको हेर्नुभयो?
गेम मैले हेरेँ,
के कस्तो लाग्यो?
अब के भने कामै छोडेर भए पनि अहिले कस्तो खेलिरहेछ, के भइरहेछ यसको हेर्नु पऱ्यो नि मैले।
अनि कस्तो खेल्यो त?
अब राम्रो कुनैमा राम्रो, कुनैमा अब स्टुपिड कामहरू नि त गर्छस् नि त बेला बेलामा।
के काम गरे स्टुपिड चाहिँ?
तर अब स्टुपिड अब कहिलेकाहीँ अब ऱ्यान्डम कहाँबाट हान्ने, कहिले के गर्ने होइन, त्यो दिमाग पनि लाउन सक्छस् नि कति बेला त, त्यो भयो। अनि अर्को भनेको अब रेस्ट छैन, यता उता यता उता, अलिक प्रोफेसनल पनि हुन भाइ। अब प्रोफेसनल फ्याट्टै इन्जोर्ड भयो भने, मेजर इन्जोर्ड भयो भने के गर्छस्? सक्यो भाइ। मेरो पनि मेजर आमामामा अहिले त ओभरै आयो कि यार साली, क्या
थ्यात, साली त मारे।
इज्जतपति।
माऱ्यो हो मेरो चड्डी हेर्ले, कहाँ मेरो चड्डीले मुख ढाकिरहेको अचम्म।
तर होइन कस्तो देखिएछ ल भन्नुहोस् त हाम्रो सोल्टिनीलाई।
माथिको मात्रै होइन तल पनि दिखेला दिखेला लाग्ता है।
ओहो अरे सुनेला सुनेला लाग्ता है।
कुन
कान्छा भेनाको यो हजुर भेना यो तपाईँको भन्दै लास्टमा त तेरो पो रहेछ
ठिक छ होइन,
हजुरले मेरो भने
होइन।
आज ठिक छ, सुहाएको छ नि त। यो कस्तो राम्रो देखेको यिनलाई त, वाउ।
ब्युटिफुल देखेँ है।
मान्छे राम्रो हो कि जर्सी राम्रो हो नि?
के हो राम्रो अरे? साली मान्छे राम्रो हो कि जर्सी? ल भनिदेऊ।
साली लजाएको।
जर्सी जर्सी
जर्सी राम्रो हो, मान्छे होइन।
अँ
योसँग किन लजाउँछ? यसलाई नि कुट न, मलाई त कति कुट्छौ त अनि यसलाई नि।
लज्जा होइन कि जसो देख्छ त्यो बोल्नु।
जे पायो त्यो बोला होइन? त्यही भएर। ए कति राम्रो। आहा साली ह्याप्पी आजको यो गिफ्टहरू आएर ह्याप्पी कि तिमी कान्छा भेना आएर ह्याप्पी?
त्यसमा
भन्न के हुन्छ त अनि? गिफ्ट आएर ह्याप्पी कि कान्छा भेना आएर ह्याप्पी?
दुवै दुवै।
दुवै आएर ह्याप्पी। के दही चिउरा बढी खान्छु कि क्या हो?
दैचुरे दैचुरे कुरा गर्छ।
अनि के कान्छा भेनाको यस्तो यस्तो रियाक्सनै छैन त त्यस्तोहरू।
खै त अनि के भनेन खै त यस्तो यस्तो पानी खाने मगहरू यत्रो लिएर आएछ, के छैन रियाक्सन, के हो खै त,
कस्तो
के भनेनौ त अनि?
मलाई भन्न आउँदैन।
ए भगवान्,
ल यत्रो पाएको छु, हेर हेर, यस्तो माया गर्नुभएको छ, चारैतिर यस्तो सम्मान छ, यता छ है। अनि यो ट्रफीहरू मैले इन्डिभिजुअल ट्रफी पाइरहेको छु।
यता लाग्यो।
के भन्छौ त अनि कान्छा भेनालाई, भेना हो कि सोल्टीलाई?
के भन्छौ?
खै
तिमीलाई नि के नबोल्ने छोरीको रोग लागेको छ क्या?
होइन, त्यो होइन।
दिवालाई अब सरप्राइज हानौ भनेर यसरी अब लिएर आएको यस्ता यस्तीहरू देखाउनलाई एयरपोर्टमा रियाक्सनै छैन।
छैन, फिक्का के
कसरी देख्नु भयो रियाक्सन छैन?
मरुभूमिमा त्यो पानी नभएको जस्तो फिक्का।
अनि यो सुरुचोटि सुरुमा यसरी बोकेर आउँदाखेरि केही पनि देखेनौ?
देखेको थियो है हामीले यो बोकेर आउनु थियो।
अनि के भयो त्यो?
के गरेको तिमीले?
के गर्नु त?
के यो देखेपछि के सोच आयो तिमीलाई?
यस्तो गरेको थिएन?
वाउ
ओए हाँसिदियो।
ऊ छैन, हाँसेको थिएँ।
कसरी हाँस्यौ? खुसी त्यो पाएको भनेर हाँसेको कि?
अँ, मैले यिनीहरू बोकेर आउनुहुन्छ भनेर थाहा थिएन।
अनि त्यही त, त्यो सरप्राइज हानौँ भनेको कस्तो थियो, कस्तो भयो अनुभव?
मलाई थाहा छैन कि
ल अब आगामी दिनको लागि चाहिँ के भन्ने त?
के भन्छौ ल?
आगामी दिनको लागि कान्छा भेनालाई चाहिँ के भन्छु?
थाहा छैन किन।
के हो र के थाहा छैन भने?
थेत्तेरिका,
कान्छा भेनासँग स्किन चाहिँ मिल्छ
कान्छा भेना होइन हो, सोल्टी, कान्छा सोल्टी।
सोल्टीसँग। सोल्टी हो, भेना हो रे।
भेना नै होइन र?
ए हो र, खै सोल्टी भन्छन्।
अँ, त्यो सोल खै
अब को कसले सोल्टी, खासमा हाम्रो चाहिँ भेना हो रे कि हो कि के हो थाहा भएन मलाई।
हो र? ए खै म त सोल्टी नि भने जस्तो लाग्छ।
भेनै होला।
सोल्टी नि? ए हेर्नु फेरि
ए सोल्टिनी सोल्टिनी भन्यो भने अलिक मस्किँदो रहेछ। ल सोल्टीलाई के छ त अब?
त्यही
त्यही नसोध।
नसोध्नु
के हो भेनालाई त तँ आइसक्यो त।
नसोध्नु भने हो।
सोल्टी नि। ल अब आउने दिनहरूमा के भन्छौ त सोल्टीलाई?
All the best, best wish.
के भन्छौ?
All the best, best wishes. झऱ्यो कि बचन त्यो अहिलेको के सुन्तलाको गेडा हो कि आऊ
सिधा झऱ्यो।
ए मलाई दाँत झऱ्यो अनि
तिमी पनि
ला
दाँत झऱ्यो रे मेरो। ओए दाँत झऱ्यो होला।
वाइट झरेको थियो नि त। अनि
ल
आयो यति साह्रो गलेको बुढो पनि होइन हौ म, यसो हाँस्दाखेरि दाँत झर्नलाई।
साली अब अरू केही नभन्ने?
के भन्ने भन न,
के भन्न चाहिँ के चाहनुहुन्छ,
के चाहनुहुन्छ?
के सुन्न चाहनुहुन्छ भन्नु?
ए
अब के भन्छौ अब आगामी दिनमा मलाई कस्तो देख्न चाहन्छौ, कतिको राम्रो गरेको अब हुन्छ नि, त्यसको बेस्ट विशेष कस्तो कस्तो दिन्छौ विसहरू?
अँ
थाहा
किन भने त के सुन्न चाहनुहुन्छ, किन सोध्या त, केही नभन्ने।
अँ भन न। दयाएर त्यो ननुहाएर चिलाएको गुडा चिलाएको।
सालीले तर मलाई देखेपछि त आज त किन यस्तो, ए सालीहरू सोल्टिनी त लजाए त हौ।
त्यही त हिजो अस्ति मसँग,
अघि दिउँसो त यस्तो यस्तो अब
अरे यार मसँग सपिङ गर्ने, मलाई कुट्ने धेरै कुरा, 45.5 होइन 65,000को एउटा क्यामेरा किनिदिएको छु। त्यसपछि सोरुममा लगेर यस्तो ब्रान्डको कपडाहरू, इटालियन, युरोपियन, अमेरिकन ब्रान्डहरूको कपडा मैले किनिदिएको छु। लगभग मेरो त्यो दिन 1,80,000 खर्च भएको छ। अनि मेरो भाषामा भन्दा चाहिँ 1 करोड 80 lakhs।
भयो है।
चाहन्छु नि हो, महँगो छ नि मेरो साली, होइन साली?
अनि
अब रानीहार पनि किनिदिने हो। अब रियल्ली मजा गरेको होइन, त्यो मेरो मामा घरमा एउटा बाख्रीलाई बाँध्ने दोरो छ त्यो।
हो। अनि के साली आज त बा त लजाएर हो
त्यो किन लजा
लजाएको त छैन है,
सोल्टिनी त।
अनि हिजो अस्ति त किन हिजो अस्ति मसँग नर्भस नहुने, योसँग चाहिँ किन?
म नर्भस भएको, नर्भस भएको।
यो को हो र?
उहाँसँग यत्रो दिन बस्यो नि त, अनि कम्फर्टेबल।
अनि अस्ति मसँग बसी होइन र हामी।
अस्ति बसेको होइन र?
उहाँसँग त कहाँ धेरै बसेर।
ए
अनि होइन सोल्टिनी त आमामा आज दिउँसो हेरेको है, गाला त रातो बनाए, एक शब्द नि निस्किँदैन हो।
म अरू बेला बोलेको थिएँ हो,
अँ थियो।
थिएन है।
तँलाई आज मेरो सालीको ड्रेसअप कस्तो लाग्यो?
ए
ए झन्डै भेनासँग आयो छुट्टै आवाज त झन्डै लाइन हानिसकेको सोल्टिनीलाई।
हो त, हो त। फेरि त्यो ड्रेसअप हनाउने
ए
मैले चुज गरिदिएको।
त्यसै हो र हो र
ल ए
हजुरले त्यो नाइट ड्रेसमा लगाएको थिएँ, त्यसमै हिँड्यो के हुन्न, एक्स्ट्रा डोनाको साल एक्स्ट्रा हुन्छ भने होइन, सेम
होइन, नाइट ड्रेसमा लगायो भने के हुँदैन, तर
एक्स्ट्रा भनेको तर एक्स्ट्रै भएर आयो है।
चुज चाहिँ मैले गरेको के, जस्तै कि
ए मैले सोधेको थिएँ।
भेना यो मुनि कुन लगाउँ, माथि कुन लगाउँ, भेना जुत्ता यो लाउँ कि त्यो लाउँ, मैले यो भनेपछि त्यही लगाएको, मेरो हो नि त होइन, उसले अर्को पनि लाउनु सक्थ्यो नि त, त्यो हो कि होइन?
ओ
अनि फेरि तेरो भेना क्या, तेरो भाउजूले पनि मैले भनेको मात्रै लाउनु पर्छ, उसलाई मनपर्छ, साली पनि सेम, मैले चुज गरेपछि ऊ पनि ओके, किनभने तेरो दाइलाई सेन्स छ नि त, होइन र?
हो हो,
जस्तो कुराको पनि सेन्स होइन, भुइँ मान्छे हो बाबु, होइन र?
ठिक छ। हो।
यसलाई अलिकति उस गर के को हो,
सुन्तला कस्तो लाग्यो नि?
सुन्तला स्याउ जस्तो थियो
अनि ल के भन्नुहुन्छ हजुरले चाहिँ यस्तो लिएर आएको?
होइन। यसले राम्रो, यस्तो हो, सिक्ने भन्ने कुरा छ नि, कहिले पनि सकिँदैन, अन्तिम साससम्म पनि केही न केही सिकेरै जाने हो।
अँ हो।
अब यो प्रोग्रेसको र केही उपलब्धि होइन को कुनै पनि सीमारेखा हुँदैन, बस यो निरन्तर गरि नै रहने हो, पाइ नै रहने हो। त्यसकारण कन्सिस्टेन्सी के एकदम महत्त्वपूर्ण हुन्छ होइन। कोही झ्वात्त केही गर्ने हुन्छ, ल्वात्तै तल खस्ने हुन्छ, त्यो होइन, बरु सोलो, एकदम सोलो गतिमा जाने, कन्सिस्टेन्सी, सोलो ए स्लो स्लो सोलो भन्नाले म त एकल भन्ने सोचेँ, स्लो स्लो गतिमा जाने,
सोलो कि स्लो? अँ अँ स्लो। अँ हो हो।
कन्सिस्टेन्सी हुनु पर्यो होइन। कहिलेकाहीँ हो, ह्युमन बिङ हो, रोबोट होइन, कहिलेकाहीँ इनर्जी लो हुन्छ, कहिलेकाहीँ के के को स्ट्रेस हुन्छ, त्यो पनि बुझ्न जरुरी छ। फुटबल भनेको क्यारम बोर्ड खेले जस्तो, चेस खेले जस्तो गेम त होइन, फिजिकली एकदमै गाह्रो हुने कुरा हो होइन र? फेफडा फुलिन्छ, सास कस्तो हुन्छ गाह्रो, अब दौडिन पर्यो, अब एकदम ढकाल ढुकुल, यो धेरै physically tough, at the same time mind पनि उत्तिकै चलाउनु पर्ने गेम। त्यही भएर सोच्नु सक्नु पऱ्यो, डिसिजन लिन सक्नु पऱ्यो, तर एकदमै हार्ड पनि हो गोल हान्न, राम्रो राम्रो एसिस्ट गर्न, ब्युटिफुल गेम खेल्न एकदम गाह्रो पनि छ यो, तर कन्सिस्टेन्सी मेन्टेन गरिरहनु पऱ्यो होइन।
सेकेन्ड मिली सेकेन्डमा चलाउनु पर्छ।
जो स्लो एकदम मजाले आफ्नो गतिमा गइरहेछ, जुन तेरो बिस्तारै बिस्तारै, यो एकैचोटि भएको चाहिँ होइन, त्यसको लागि यसले पनि आफ्नो तर्फबाट धेरै मेहनत गरेको छ इन्डिभिजुअल होइन। अब त्यसमा मैले त सिर्फ थपथाप गर्ने मात्रै हो, अलिकति यहाँनिर खाल्टा छ, त्यहाँनिर एउटा स्टेसनमा यस्तो हुन्छ, त्यहाँ यस्तो हुन्छ, बास त्यति भन्ने हो। सबै यो हिँड्ने, हेर्ने, डिसिजन लिने, सोच्ने सबै यसको हातमा छ। त्यही भएर जुन खालको यसले एउटा कन्सिस्टेन्सी बिल्ड गरिरहेछ मजाले खुड्किला, त्यो एकदम गजब छ। तर यो चाहिँ भर्खर सुरुवात जस्तै हो यो होइन, योभन्दा धेरै नै माथि पुग्ने तसँग त्यो खालको एउटा क्वालिटी छ होइन। र at the same time quality चाहिँ तब मात्रै वर्क गर्छ जब तैँले त्यो क्वालिटीलाई चाहिँ तास्छस्, निखार्छस् होइन।
चिन्छ ए निखार्छ।
त्यो क्वालिटीलाई भरपुर तैँले सम्मान गरेर त्यसलाई अब तिखार्न होइन, कसरी हुन्छ त्यसलाई राम्रो चमक ल्याउनको लागि जुन किसिमको पसिना बगाउँछस्, जुन किसिमको कर्म गर्छस् नि, त्यसपछि फल पाउने हो होइन। त्यही भएर अब दुःख देखाउन पर्छ भन्ने जरुरत छैन, तैँले कति दुःख गर्छस् त्यो कुरा पाउनको लागि, तर तेरो त्यो सफलता, तेरो त्यो अचिभमेन्टले चाहिँ स्वर मच्याउने हो, त्यो देखाउने हो क्या खासमा चाहिँ।
छैन।
तर फेरि एट the same time कहिलेकाहीँ दुःख पनि छ भन्ने कुराहरू पनि भन्नुपर्छ। कतिलाई त्यो एउटा इक्जाम्पल होइन, एउटा लेसन पनि हुन्छ। सो दुःख गरे अनुसारको फल पाउने हो। जति दुःख गर्नुहुन्छ, जति कर्म गर्नुहुन्छ, त्यही अनुसारको नै फल पाउने हो। त्यहाँभन्दा कसैले पनि धेरै पाउने होइन, कसैले थोरै पनि पाउने होइन। जसले जति गरेको छ जीवनमा केही पाउनको लागि त्यति नै पाउने हो क्या। त्यही भएर अब जुन किसिमको कन्सिस्टेन्सी राखिरहेको छ त्यो भेरी गुड, तर यो चाहिँ एन्डिङ होइन। यहाँ स्टप पोइन्टमा पुग्न धेरै लामो म्याराथन रेस लाउनु पर्नेछ। यो सर्ट रन पनि होइन, सर्ट मिटर 100 मिटर 200 मिटर खेले होइन, यो म्याराथन हो जसको बहुत लामो रेस लगाउनु पर्नेछ होइन। त्यही भएर एउटा भिजन राख्ने हो, अब त्यहाँसम्म नपुग्दासम्म दिइरहने हो होइन। त्यही भएर अब बिस्तारै अब यसले धेरै गेमहरू खेलिरहँदाखेरि त एउटा एक्सपिरियन्स पनि हो होइन। अनि त्यसले धेरै कुराहरूमा तँलाई सिकाउँछ, तेरो बिल्ड पनि गर्दै जान्छ। त्यसपछि अनि अब अझै ठुलो ठुलो प्लेटफर्ममा गएर खेल्दाखेरि चाहिँ अझै धेरै एक्सपिरियन्सको खाँचो छ होइन। त्यो हुँदैछ अब बिस्तारै होइन। यो वर्षबाट अझै मजाले खुल्न पाएको हो, जस्तै ए डिभिजन लिगहरू, हाम्रो राष्ट्रिय लिग यस्तोमा होइन। सो अब तर बिस्तारै हुन्छ, टाइम लाग्छ जे कुराको पनि एकदम पर्फेक्ट रिजल्ट आउनको लागि, तर त्यसको नजिक पुग्दैछ। त्यही भएर अब पुगिसकेपछि त अझै मेन्टेन त्यो कन्सिस्टेन्सी राख्न बहुत गाह्रो छ होइन। अब त्यसपछि बल्ल खेला सुरु हुन्छ क्या जीवनको। अब मेन्टेन गरिस्, कन्सिस्टेन्सी राखिस्, आफ्नो क्वालिटीलाई चिनिस्, आफ्नो त्यो जुन लेभललाई चिनिस्, जुन कुराहरू तैँले उपलब्धि गरेको त्यसलाई चिनेर सम्मान साथ त्यसलाई जोगाएर राख्न सकिस् त केही वर्षसम्म, केही लामो समयसम्म चाहिँ तैँले पाउने हो सबै कुरा होइन, त्यो पाइरहने हो होइन। अब अलिअलि पाए, अब लतर पतर गर्न थालियो, अब या ऊ भन्न थालिस् भने चाहिँ फेरि जे पाइस् जसरी पाइस् त्यसरी पनि गुम्छ। त्यही भएर लङ टर्मसम्म जानको लागि चाहिँ बाबु बहुत मेन्टेन गर्नुपर्ने आवश्यक छ होइन। अब हेर भाइ, आलोचना तब हुन्छ क्या जो केही हो क्या, त केही होइन भने कसरी तेरो आलोचना हुन्छ त? जसले तँलाई देख्छ नि भाइ माथि होइन। अब हामी पनि सानसानोमा आँपहरू पाक्यो भने झटरो हान्ने त हो नि, तल तल काँचो आँप भए पनि हामीलाई के मतलब, तर पाकेकै आँप त ताक्थ्यौँ होइन। त्यस्तै जो माथि छ, जो बलिरहेछ, जो चलिरहेछ, त्यसलाई त ताक्ने हो, त्यसलाई त हान्ने हो, त्यहीसँग त चित्त बुझ्दैन भाइ नझार्नसम्म। त्यही भएर झार्ने कोसिस भइरहन्छ, आफ्नो गन्तव्य आफ्नो सपनाको पछाडि दौडिरहने हो भाइ। कसैले केही पनि गर्न सक्दैन, बुझिनस्? कसैको त्यति पावर पनि छैन क्या हामी मानिसमा, बुझिनस्? बस त्यो कर्मलाई, त्यो जुन इमान्दारितालाई होइन, कसैले केही गर्न सक्दैन। त्यसकारण आफ्नो दौड आफै लाउने हो भाइ। अब हामी कहिलेकाहीँ सोध्छौँ कि यसले यस्तो भन्यो त्यस्तो भन्यो, मान्छेलाई त्यति पनि फुर्सद छैन क्या। उनीहरू आफ्नै जीवनको लडाइँ लडिरहेछ, आफ्नै बाध्यता परिस्थिति के के होला, गरिबी होला, दुखाइ होला, समस्या होला के के होइन। सो उनीहरू आफ्नै लडाइँ लडिरहेको बेलामा हामीलाई चाहिँ कहिलेकाहीँ त्यो फ्रस्ट्रेसन पोख्ने हामी ठाउँ पनि हो, किनभने हामी देखिरहेछौँ नि त। अब उनीहरूलाई कहाँ पोख्ने कहाँ पोख्ने भन्दा हामीमा पोख्छ, त्यो राम्रो कुरा पनि हो नि। कसैको हामीले भार त हामीले लिइरहेछौँ नि त, अलिकति भए पनि हामीमा बाँडिरहेछौँ उनीहरूले, त्यो कुराले खुसी मिल्छ होला होइन र। तर त्यति पनि हामी डिप नसोचौँ कि हामीलाई यस्तो भनिरहेको छ यसले भनि नै रहेको भनेर पनि नसोचौँ। उनीहरूको पनि त अवस्थामा अब के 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 नराम्रो भइरह होला, समस्या भइरह होला, त्यसमा अब अलिकति हामीलाई बाँडचुँड गरेको होला। अब नराम्रै वेबाट भने पनि हामी चाहिँ पोजिटिभ वेबाट लिउँ न, बिचरा समस्यामा होला, बिचरा रोगी होला, केही कुराको मानसिक रोगी होला, तनावमा होला भनेर हामीले त्यो सकारात्मक सोच लिएर चाहिँ हस् भनेर thank you भनेर अगाडि बढ्नुपर्छ। र मैले एउटा के बुझेको भने जीवनमा जति गाली गर्छ नि मान्छेले, जति हेट गर्छ नि भाइ, त्यति आशीर्वाद पाइने रहेछ भनेर म ज्वलन्त म एउटा उदाहरण पनि हो क्या। जति सराप्छ नि मान्छेले, जति गाली गर्छ नि, जबकि उनीहरूलाई मैले के गरेकै छैन, तर पनि उनीहरू मसँग जल्छ, मलाई गाली गर्छ, सराप्छ नि, त्यो यति ठुलो ब्लेसिङ्स हो अरे क्या। जो जति मान्छेले थिच्न खोज्छ नि भाइ, त्यो मान्छे त्यति उठ्छ अरे क्या।
है। त्यही भएर तर आफू चाहिँ इमान्दारी हुनु पर्यो, तेरो इन्टेन्सन गलत हुन भएन, र तैँले सही गलत के गरिरहेछ तँलाई थाहा हुनु पर्यो। तैँले गलत गरिस् भने त यार कुदरतको खेल हो भाइ, तँलाई जसरी पनि गलतै हुन्छ। तर तैँले इमान्दारीपूर्वक तेरो सच्चा मनले के गरिरहेछस् भने नि भाइ, कसैले गिराउन खोजेर, कसैले थिच्न खोजेर, कसैले गाली गरेर सरापेर केही हुनेवाला छैन यहाँ, बुझिनस्? फेरि अब यो सबै कुराहरू भन्दाखेरि यो त साला के हो, यो त प्रवचन दिने मान्छे पो हो कि, यो त नेता नै हुने हो कि भन्नुहुन्छ होला, होइन? म केही पनि होइन, म एउटा साधारण मान्छे। म मेरो अनुभव, मेरो भोगाई, होइन, मैले जुन किसिमले मैले सबै कुराहरू अनुभव लिन पाएँ त्यही अनुभव मैले यसलाई बाँडेको मात्रै हो। र अब आफै विचार गर्नु न, म कुनै समय काठमाडौँ मलमा 1000 रुपियाँको लागि कोहीसँग, मेरो आफ्नै मान्छेसँग भिख मागेर बस्थेँ, भिख मागे जस्तै। तर 3 दिनसम्म पनि मैले पाउँथिनँ त्यो पैसा र घर फर्केर जान्थेँ। भनेको त्यो 7 रुपियाँ भाडा तिर्नको लागि त्यो 1000 रुपियाँ मेरो लागि इम्पोर्टेन्ट थियो, तर ट्रेनिङ जानको लागि होइन। भनेको अब त्यो गल्ली, त्यो बाटोहरू त मेरो लागि फेमिलियर हो नि त, आजभन्दा 14-15 वर्ष अगाडिको होइन। त्यो स्ट्रगल त मैले गरेँ र त्यसपछि अब त्यत्रो लामो समयपछि पो अहिले अलिअलि राम्रो लाइफ पाएको हो। त्यही पनि त्यति राम्रो पनि होइन तपाईँहरूले सोचे जस्तो। म दिनरात सोच्नुपर्छ, एडिटमा बस्नुपर्छ 4-5 घन्टा, मेरो आफ्नै काम कुराहरू धेरै छन् होइन। गर्दा गर्दा पनि अलिअलि मिठो खान सक्ने, अलिअलि राम्रो लाउन सक्ने भएको त्यति मात्रै हो। भयङ्कर मैले केही गरेको पनि छैन अहिले। म पनि अब यो के भन्छ स्ट्रगल पिरियडमै छु नि त होइन। तर त्यस्तो मान्छे त्यो कुनै समय त्यो 7 रुपियाँको लागि भौतारिने मान्छे, कुनै समय त्यो 1000 रुपियाँ आफ्नो मान्छेसँग लिन खोज्दाखेरि 3 दिनसम्म त्यो काठमाडौँ मलको त्यो सिँढीनिर बसेर म 3 दिन फर्केर जान्थेँ होइन। तर मैले पैसा पाइनँ आफ्नो मान्छेबाट। त्यस्तो त्यस्तो मैले समयहरू त गुजारेको हो नि त। र अहिले आएर मान्छेले इजिली मलाई अब मैले कति राम्रो कामहरू पनि त गरेको छु, सबै कुराहरू त देखाउन पनि त मिलेन होइन, देखाउनको लागि गरे पनि त भन्नुहुन्छ। तर कहिलेकाहीँ बाध्यतावश हुँदाखेरि कहिलेकाहीँ देखाउँछु। जस्तै अस्ति जितेन्द्र भाइ खुट्टा नभएकोलाई त्यो गर्दाखेरि अब त्यो देखाउनु पनि पर्छ। तर 3-4 वर्षदेखि त मैले त्यो भाइसँग कन्ट्याक्ट गरिरहेको छु होइन, अब के कसो छ भनेर सबै कुराहरू गरिरहेको छु। त्यस्तै धेरैजना हुनुहुन्छ नि त होइन, तर सबै त देखाइन्न होइन। तर पनि यसले के गरेर भन्ने कुराहरू छ कति कुराहरू होइन। अनि अब कहिलेकाहीँ मान्छे हो म पनि, कहिलेकाहीँ अब कन्टेन्ट बनाउने चक्करमा कहिलेकाहीँ अब गल्तीहरू गरिन्छ। अब म मान्छे हो नि त, मबाट नि त गल्ती हुन्छ। अब गल्ती गऱ्यो भन्दैमा अब खनिन सुरु हुन्छ क्या, गाली गर्ने, अब त्यसरी नै जज गर्ने। अब जीवनमा मसँग कहिले कफी नखाएको मान्छेहरूले मेरो बारेमा बाहिर यो उस्तो छ उस्तो छ भन्दै अब फैलाउनुहुन्छ, तर अब रियलमा कसैले भेट्नु भएको छैन होइन, भेटेकोलाई चाहिँ अब थाहै छ होइन। अब त्यो कुराहरू छ। अब म चाहिँ छक्क पर्छु, अब किन होला त्यस्तो गरेको भन्ने लाग्छ। तर अब ठिक छ, अब के भन्ने, अब यो अब स्वीकार्नु पर्ने रहेछ क्या, बुझिनस्? त्यही भएर अब अहिले अब जानी नजानी अब कहिलेकाहीँ गल्तीहरू गर्छु। अब अहिले खास अस्ति एउटा इन्सिडेन्ट पनि भयो, आमाको अगाडि, बाउको अगाडि, बुढीको अगाडि छाडा बोल्यो भन्ने कुरो, अलिक छाडै बोल्यो भन्ने, अब त्यो क्लिप काटेर राख्यो है। तर त्यो इन्सिडेन्ट चाहिँ कस्तो भने अब म 1 घन्टादेखि क्यामेरा नचलेर भौतारिरहेको थिएँ, म कति पर थिएँ, यो माइक मेरो यहाँ थियो, अनि उहाँ मम्मीहरूको उहाँ पर बस्नु भएको थियो। अनि म फ्रस्ट्रेसन भएर भएर अब फ्रस्ट्रेसनमा रिस उठेको बेला मान्छे बोल्छ त, तर त्यो मैले खिचेर त बोलेको होइन नि त, त्यो क्यामेरा नघुमेर अन रहेछ होइन। अब तर मैले मेरो एडिटको पार्ट त मेरो एडिटरलाई दिन्छ नि त। अब एडिटरलाई दिँदाखेरि अब त्यो मम्मी आमा बुढीले कोहीले सुनेको पनि होइन, बाउले सुनेको पनि होइन, धेरै टाढा थियो स्पेस। म टाढाबाट त्यो एउटा जुम गर्ने मिलाइरहेको थिएँ, क्यामेरा घुमाइरहेको थिएन। अनि त्यो फ्रस्ट्रेसन हुँदा हुँदा आधी घन्टा 1 घन्टा दरबारमा कुर्दा कुर्दा मैले फ्याट्ट त्यो रिसमा आवेगमा एउटा शब्द निकालेँ। त्यो एडिटर भाइले चाहिँ एडिट गर्दाखेरि त्यो सुनेन छ राम्ररी, उसले उसको लापरवाही हो नि त। अनि मैले त्यस्तै हाल्न पुगेँ। अनि मैले पछि अनि यस्तो यस्तो रहेछ है भित्र भनेपछि चाहिँ मैले त्यो निकाल्न खोजेँ। निकाल्न खोज्दाखेरि हेर्नु न, मान्छे कति राम्रो राम्रो कुरा गरेको चाहिँ निकालेर भाइरल गर्नु छैन, तर त्यो एउटा सानो ल छाडा बोलेको, अब त्यही पनि त्यो अननोन क्या, मेरो इन्टेन्सनली पनि मैले त्यो गरेको होइन नि, त्यो निकालेर ल अब त्यहाँ व्यापक ए म यस्तो बोलेँ उस्तो बोलेँ, बाफ्रे हामी क्या कस्तो बाफ्रे, हामी एउटा नेपाली भएर छ नि, नेपालीकै खुट्टा तान्छौँ क्या। भनेपछि हामीमा कति त्यो कुनियत छ क्या, कुसोच छ क्या। म त कहिलेकाहीँ छक्क पर्छु, नेपालीले नेपालीलाई दुःख दिन खोज्छ क्या। अहिले इन्टरनेटमा हेर्छु क्या, कुन चाहिँ सेलिब्रेटीलाई के के भनिरहेको हुन्छ। अरे आफ्नो जिन्दगी हो नि त यार, आफ्नो लाइक स्वतन्त्रता हो नि त, जसले जे पनि भन्न पायो नि त। तर उसले कसैलाई हर्ट गर्नु भएन, इन्टेन्सनली कसैलाई गाली गर्नु भएन, गलोच गर्नु भएन, त्यो खालको एउटा के भन्छ एक किसिमको त्यो हुन्छ नि, अरूलाई दुःख दिनु भएन नि त। तर उसले आफ्नो त स्वतन्त्रता अब बोल्न त पाउँछ, फ्रिडम स्पिच के हो होइन। तर पनि अब कहिलेकाहीँ अब हुन्छ नि, ए खनिने क्या, अब एउटाले अलिकति मात्रै के सुस्स बिगार्नुपर्छ, हामी नेपालीको बानी भनेको बस त्यसको पछाडि लाग्ने, खुट्टा तान्ने, कसै झार्ने, त्यसलाई नराम्रो बनाउने, बाफ्रे यति हामी यस्तोमा लागिपर्छ। हामी साँच्चै भनेको यो एउटा यो ठुलो यो डिजिज क्या, यो रोग चाहिँ हामी मा के छ भने नेपालीमा चाहिँ हामी नेपाली भएर नेपालीकै खुट्टा तान्ने, नेपाली दाजुभाइ दिदीबहिनीलाई नै दुःख दिने होइन। अब यस्तै लडाइँ अरूसँग कुरामा लड्या भए, डेभलपमेन्टका अब राम्रो राम्रो कामहरूको लागि लड्या भए, करप्सनको विरुद्धमा यसरी लड्या भए कहाँ पुगिन्थ्यो क्या खासमा। हामी त यहाँ एकअर्कालाई कसरी अलिअलि को हिट होला र अनि यसलाई चाहिँ तानौला, यसलाई चाहिँ गाली गरौँला, कति जेलसी, कति जेलसी, कति आरिस। आमामा म त छक्क पर्छु, जहाँ हेर्छु नेगेटिभिटी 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 बाहेक के दिँदैन। यसो ग्रुप जम्मा हुन्छ, एकअर्काको कुरा काट्नमा व्यस्त हुन्छ, नराम्रो मात्रै, राम्रो कुरा गर्ने त यहाँ बहुत कम भेटिन लाग्यो क्या मान्छे। अब थाहा भएन अब यो किन यस्तो भइरहेछ कस्तो। तर पनि हामी चाहिँ यो भनिरहँदाखेरि अब नेगेटिभिटी मात्रैको पनि कुरा नगरौँ। अब हामी पनि यो भ्लग अब जतिले हेर्नु भएको छ, साँच्चै भनेको पोजिटिभ कुरा गरौँ, पोजिटिभ सोचौँ, पोजिटिभै हुन्छ क्या सबै कुराहरू होइन, नकारात्मक भन्ने कुरै छैन नि यार। अरूको खुसीमा ताली बजाउन सकिन्न भने साँच्चै गाली पनि गर्नु हुँदैन होइन। अरूको खुसीमा ताली बजाउन सकिएन भने त्यो मान्छेको पनि कहिले पनि ताली बजाउने अवस्था चाहिँ आउँदैन कसैले पनि। साँच्चै मैले मजाक गरेको नि, यो चाहिँ मैले कसम बत्ती बोलिरहेको छ, किनभने म पनि मैले मेरो आफ्नै एक्सपिरियन्स के सुनाएको भने म पनि यो लेभलमा आउनलाई बहुत रोएको छु, बहुत सङ्घर्ष गरेको छु, बहुत पसिना चुहाएको छु क्या। तर मैले कसैलाई पनि इन्टेन्सनली चाहिँ कसैलाई हर्ट गर्ने मेरो मनसाय थिएन, कसैलाई पनि मैले त्यसरी गरिनँ। बस म आफूलाई चिन्न खोजिरहेको थिएँ, बुझिरहेको थिएँ र बस मलाई चाहिँ यति हो, केही चाहिँ गर्नु छ है जीवनमा भनेर दिनरात खटिएको मात्रै हो। त्यो खट्दा खट्दा एउटा मेनिफेस्टेसन भन्छ नि, त्यो एउटा कनेक्सन पनि हो क्या। त्यो सोच्दा सोच्दा गर्दा गर्दा चाहिँ यो ठाउँसम्म आइयो र भगवान्को कृपाले धेरै कुराहरू ममा उहाँले पनि मलाई ब्लेस गर्नुभएको छ होइन। सो उहाँको आशीर्वाद पनि हो। अनि एट the same time म आफैले आफैलाई पनि त बनाएको हो यहाँसम्मको काबिलियत। त्यही भएर मैले अब कहिलेकाहीँ जानी नजानी भुल गल्तीहरू गरेमा अब त्यही हो, अब सके सम्झाउनुहोस्। अब त्यो गाली गरेर फकटमा अब अहिले त मलाई छुँदा नि छुँदैन, अब त्यो तपाईँको रोग हो, तपाईँको समस्या हो। किनभने हामीले कसैले गलत गरिरहेको छ भने हामीले मुख छाडेर जथानाम गाली पनि गर्दैन, हामीले कमेन्ट गरेर वेस्ट पनि गर्दैन क्या टाइम। भनेपछि मैले यसो विचार गरेँ कि राम्रो मान्छेले त त्यो गाली गलोज गर्ने यो त्यो भन्ने त गर्दैन नि त होइन। तर अब कस्तो खालको घरानाबाट ऊ आएको हो भन्ने कुरा त्यो कमेन्टमा पनि छर्लङ्ग एकदम ट्रान्सप्यारेन्ट के देखिरहेछ क्या होइन। त्यो कस्तो घरानाबाट आयो, कस्तो संस्कार सिकेर आयो भन्ने कुरा त्यो कमेन्टहरूबाट त्यो जुन किसिमको शब्दहरू प्रयोग गरेर हामीलाई भनिरहेको हुन्छ, हामीलाई मात्रै होइन धेरैजना पब्लिक फिगरहरू या त जो कोहीलाई होइन, त्यो राम्रो वेबाट पनि त सम्झाउन बुझाउन सकिन्थ्यो, तर त्यो भइरहेको छैन नि त, त्यो दुःख लाग्छ। र अब पछिल्लो समय अब यसको पनि धेरै नै अब हेटर्सहरू भनौँ न, अब यसलाई आरिस गर्नेहरू धेरै छ, यसले के गरिरहेछ र यसले के खेलिरहेछ र भन्ने कुराहरू। अब यसको यात्रा हो, यसको जर्नी हो, यसले थाहा छ नि त यसले के गरिरहेछ कसो गरिरहेछ, अनि त्यही अनुरूप यसले पाइरहेछ। अनि यसले पायो भन्दैमा अनि तपाईँहरूलाई चाहिँ त्यति मन दुखाउने काम, दुखी हुने काम चाहिँ के भइरहेछ त? अब पायो त पायो नि त, यसले जे जे पाइरहेछ पायो, उसको कर्मले जे जे पायो पायो होइन। अब तपाईँलाई थाहै छैन तपाईँहरूलाई यसले कति दुःख गर्यो होला, यसले त्यो पाउनलाई के के गरिरहेछ। यत्तिकै मान्छेले पाउँदैन नि, यत्तिकै मान्छे झ्याट्टै उहाँ माथि पुगेर सबै कुरा सम्मान पैसा सबै थोक नेम फेम पाउने त होइन नि त यार। त्यसको लागि त तपस्या चाहिन्छ, त्यसको लागि योगदान चाहिन्छ, सेक्रिफाइस चाहिन्छ, धेरै कुराहरू चाहिन्छ नि त जीवनमा होइन। अब त्यो चाहिँ अब तपाईँहरूलाई अब त्यो हेर्नुहुन्न या त त्यो सोच्नुहुन्न त्यो कुरामा होइन। बस के देखिरहनु भएको छ, हाई हाई देखिरहनु भएको छ, सबैले किन गरिरहेको छ, यसले के हो, यो को हो, के हो भन्ने तपाईँहरूलाई लाग्छ क्या त्यस्तो। तर हामीलाई थाहा छ हाम्रो जर्नी, हामीलाई थाहा छ हाम्रो भिजन, हामीलाई थाहा छ हाम्रो ड्रिम होइन, हामीलाई थाहा छ हाम्रो स्ट्रगल होइन र भने। अब त्यही हो। अब हुन चाहिँ अब एउटा यो एउटा नेचुरल के हो भने एउटा कुरा भन्ने चाहिँ एउटा छ नि, एउटा प्राकृतिक कुरा के हो भने चाहिँ हामी मान्छे ले चाहिँ कसैलाई पनि कसैले कसैलाई पनि चित्त बुझाउन सकिन्न, कसैले कसैलाई खुसी बनाउन सकिन्न। एउटालाई खुसी बनाउँदैछौँ भने हामी अर्कोलाई दुखी बनाइरहन्छौँ के। त्यही भएर अब त्यो दुखी बन्ने मान्छेहरूले चाहिँ कहिलेकाहीँ अराजकता यस्तो अब कुराहरू फैलाउनुहुन्छ, त्यो शब्दको बाढीहरू दिनुहुन्छ या त त्यस्तै फैलाउन खोज्नुहुन्छ अराजक कुराहरू होइन, त्यो खालको। तर पनि अब स्वीकार्य छन्, के गर्नु त, अब स्वीकार्नु बाहेक अरू उपाय भएन। हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि मुख छाड्न मन लाग्छ, यहाँ अगाडि भएकै दिम जस्तो रिस उठ्छ कति कुराहरू। तर अब के गर्नु त, अब फेरि एक दुई सेकेन्ड 3-4 सेकेन्ड सोच्छौँ अनि ओहो किन होला है हामीले यस्तो गर्ने, नगरौँ बरु बहस किन गर्ने, दोहोरो हुन्छ, बरु जे छ भन्यो त भन्यो नि, अब स्वीकार्ने पचाउने, अब के गर्ने, पचाउने बाहेक केही उपाय छैन भनेर चाहिँ हामी त्यसरी अगाडि बढ्छौँ। तर पनि अब कुनै कालखण्डमा तपाईँहरूको पनि छोराछोरी हुन्छ, तपाईँहरूको पनि भाइ बहिनीहरू छन् होला, त्यस्तै शब्दहरू, त्यस्तै नेगेटिभिटी, त्यस्तै नराम्रा कुराहरू बजारमा फैलाउने कामहरू तपाईँको परिवारमा पनि पर्यो भने या त तपाईँको छोराछोरीलाई, तपाईँको भाइ बहिनीलाई पर्यो भने कस्तो हुन्छ होला, त्यो पनि एकचोटि इमेजिन गर्नुहोस् जीवनमा है। म चाहिँ त्यही भन्छु। अब यो भनिरहँदाखेरि मेरो साली र भाइलाई ढाँड दुखेको अवस्था, तन्काको तन्काइ यता गर्दैछ, किन मेरो मन परेन कुरा?
मैले कल गरेँ त्यस्तो।
ए ल, मन पऱ्यो कि परेन भेना कुरा?
मन पर्यो।
भेना राइट हो कि रङ?
राइट।
हो, भेनाको सालीलाई यही कुरा चाहिँ मनपर्छ, अरू त्यो चल्ने कुराहरू चाहिँ उसलाई मन पर्दैन होइन त? यो कुराहरू चाहिँ मनपर्छ नि। हो, तैँले भन्न हो, कस्तो लाग्यो तँलाई दाइको कुरा?
हो, अब कस्तो लाग्यो र कस्तो कुराहरू उसले अब बोकेर आएको कुरा, अनि बोकेर आएको कुरा भन्दा चाहिँ अनि थाहा, त्यो त अब सही कुरा नै हो नि।
अनि
मान्छेहरूलाई पनि थाहा छ नि कतिलाई, अब नै बुझ्नेले बुझ्नुहुन्छ। अब त्यो त अब कति जुन हामीलाई गर्नुहुन्छ नि उहाँहरूले, अब यस्तो उस्तो भन्नुहुन्छ नि, उहाँहरूले त्यो कुरा भोगेकै हुनुहुन्न त नि, उहाँहरूलाई कसरी थाहा हुन्छ त यस्तो हुँदो रहेछ है, उस्तो हुँदो रहेछ भनेर। उहाँहरू त्यस सुरुमै हार मान्नुहुन्छ, त्यहाँबाट त्यसपछि अरूलाई पनि हार खाने टाइपको कुराहरू निकाल्नुहुन्छ। त्यस्तो त्यस्तो अब यिनीहरूलाई पनि किन चढ्न दिने भन्ने खालको त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले त्यो कुराहरू चाहिँ अझै त्यही त हो नि, मान्छे यत्तिकै चाहिँ अलिकति सक्सेस चाहिँ हुन गाह्रो छ होला।
सक्सेस
यत्तिकै 100मा 0.1%ले चाहिँ पाउनु होला यत्तिकै सक्सेस, अरू चाहिँ 99.999 यस्तो चाहिँ गाह्रै छ। यो कुरा चाहिँ अब जस यत्तिकै सक्सेस पाउनु चाहिँ गाह्रो छ। त्यो सक्सेस पाउनुको लागि धेरै पसिना बगाउनु पर्छ। अब उहाँ दाजुहरूले स्ट्रगल गरेको छुट्टै होला, उहाँहरूको अझै छुट्टै छ, डेन्जर छ, भयानक छ उहाँहरूको लागि त। उहाँहरूको स्ट्रगल सुनेर चाहिँ, उहाँको सुनेर चाहिँ मेरो चाहिँ केही पनि होइन हुन त, तर म उहाँहरूले सिकाएको बाटोमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ गरे हो। उहाँले चाहिँ बाटो देखाइदिनु भयो, यो गर त्यो गर, त्यसरी चाहिँ। अनि यस दुःख चाहिँ गर्नुपर्छ, हार्डवर्क चाहिँ गर्नुपर्छ, यहाँ गर्छु है त्यहाँ गर्छु है, यहाँसम्म पुग्छु म भनेर अहिलेबाट लगाव भयो भने म यहाँसम्म पुग्न नि कति लाग्यो होला त्यो पनि त सोच्न पर्यो। त्यो त कहाँ यत्तिकै अहिले नै पायो त त्यो त।
होइन, अब मेरो स्ट्रगल हेरे फरक छ। अब मलाई सोच्नुहुन्छ होला तपाईँहरू लाउरेको छोरा के दुःख पाएको थियो होला त्यति बेला। अब त्यो लाउरे कहिले हुनुभयो, कसरी हुनुभयो र त्यसपछि मेरो काठमाडौँको यात्रा कस्तो थियो होइन। अब धेरै कुराहरू छ क्या यहाँ। त्यो टाइममा फोन नचल्ने, लाइक कुराहरू नहुने, लाउरेहरू 8-8 महिना एक वर्षमा आउने, धेरै कुराहरू थियो त्यहाँ होइन। अब धेरै कुरा नगरौँ फेरि आफ्नै हुन त जे गर्नुभयो ड्याडले हाम्रो लागि धेरै गर्नुभएको छ, त्यसमा पनि म जहिले पनि कृतज्ञ छु, आभारी छु होइन। तर पनि त्यो समय भनेको अर्कै थियो मेरो लागि, नाइटमेयर जस्तै थियो। अब त्यो के भन्ने, अब अर्कै छ। तर अब मैले जुन किसिमको स्ट्रगल गरेर यहाँसम्म पुग्नु मेरो लागि त एकदमै म डिजर्भ गर्छु क्या। र यिनीहरूको दुई भाइको केसमा चाहिँ होला मेरो स्ट्रगल फरक थियो, अलिक भयानक भने जस्तो भयानकै थियो मेरो लागि, त्यो नाइटमेयरै थियो, एकदम कालो रातहरू कालो सपनाहरू थियो। मैले त्यो पार गरेँ खुड्किला, त्यही भएर त अहिले यतिकोसम्म भयो नि त म होइन। तर त्यही ठाउँमा चाहिँ दुई भाइको होला अलिकति सहज भयो होला, तर पनि उनीहरूको आफ्नो तरिकाको चाहिँ स्ट्रगल रह्यो। किनभने अब माइलालाई पनि मैले नै जबरजस्ती लिएर गएर फुटबल सिकाएर फुटबल मैसँग खेलाएर अब त्यो ठाउँसम्म पुग्यो होइन। मैले गरेँ, अब मैले एउटा जेठो दाइले निभाउने कर्तव्य मैले त्यसरी निभाएँ। अब त्यसरी त्यसरी ऊ पनि ठाउँमा पुग्यो। अहिले राम्रो I league जस्तो इन्डियन लिग, अहिले चाहिँ इन्डियन फुटबल लिग भएर चाहिँ, पहिला I league थियो, इन्डियन लिग थियो भने अहिले इन्डियन फुटबल लिग भएर छ। अब त्यस्तो ठुलो एउटा हुन्छ नि, यो त इतिहासै हो एउटा, हामीलाई चाहिँ इतिहासै जस्तो लाग्छ है त्यो खेल्न पाउनु भनेको। अब उसको एउटा एक किसिमको एउटा सफलता पनि हो। अब यसको केसमा चाहिँ तपाईँहरूलाई लाग्दो हो, ए डोनाले गरेर भाइ यहाँसम्म पुग्यो, या त ए डोनाले यसो गरेर भन्नेहरू पनि म सुन्छु क्या डोनाले गर्दा। अरे डोनाले त यसलाई त ट्रेनिङ दियो, यसलाई बनाउनको लागि अलिकति यसलाई पोलिस गर्यो, चम्काउनलाई अलिकति यसलाई तिखार्यो। अरे दुःख त यसले गर्ने हो नि त, यसले खेल्ने हो, यसले हान्ने हो, यसले रनिङ हान्ने हो, यसले फुटबल हान्ने हो, यसले गोल हान्ने हो, यसले सोच्ने हो नि त। अब यो पनि मैले मजाक गरेको होइन, मान्छे नि केही बन्नको लागि नि बडो हुन्छ नि, लाइक ए पछि गर्छु पछि गर्छु भनेर बसिरहेको हुन्छ, कहिलेकाहीँ ए लामो समय लाग्छ होला भनेर पनि गिभअप गर्ने हुन्छ। यो त रातारात त्यो लकडाउनमा 4-5 महिना 6 महिनामा यो यसको पुरै ट्रान्सफर्मेसन देखेको हो के। किनभने यो त्योभन्दा अगाडि यो खेल्न मान्थेन, त्योभन्दा अगाडि यसले दुःख गर्न मान्थेन। तर यसलाई मैले के गरेँ भने यस्तो गर्नुपर्छ, यस्तो गरेस् भने यस्तो प्लेयर हुन्छ, यसलाई हामीसँग ट्रेनिङ गर भनेर अब यो किसिमको यसलाई वर्कआउटहरू गराउनेदेखि लिएर घाममा टन्डापुरे घाममा अब ट्रेनिङ गराउनेदेखि लिएर धेरै महिनासम्म गरियो। त्यसपछि पनि अब यसले आफ्नै प्रकारको स्ट्रगल गरिरह्यो। काठमाडौँ आएर पनि कति क्लबहरूमा यो पनि भौतारियो, खेल्न पाएन, कतिले यसलाई लिएन, अब कतिले दुःख दियो, यो कति वर्षसम्म त त्यस्तो पनि गरेको हो केही वर्ष त। अनि त्यसपछि पो बिस्तारै बिस्तारै यसले पनि अब
बल्ल त अहिले हो यो बल्ल त एक वर्ष त हुँदैछ बल्ल अलिकति खेल्न मैले अब हजुरहरूलाई त्यस्तो कस्तो लाग्छ थाहा छैन होइन, मैले सिधा कुरा भन्ने नि मैले लिगको एक्सपिरियन्सै लिन पाएको छैन क्या।
खेल्न पाएको।
एक्सपिरियन्स लिएको भनेको अहिले बल्ल यही लिग हो, यही लिग मजाले फर्स्ट लिग जस्तै हो क्या मेरो यो, बुझ्नुभयो नि यो। अब मेरो जस्तै अब अस्ति प्रेसिडेन्ट लिग भयो, त्यो मेरो फर्स्ट लिग जस्तै अनुभव, फर्स्ट लिगको अनुभव हो। अब यस्तै अब यो सिजन अब यत्तिको गर्छु भने अर्को सिजन यत्तिको टार्गेट हान्छु, त्यसरी नै मेरो बिल्डअप गर्दै जान्छु म मेरो आफ्नो ठाउँबाट चाहिँ।
त्यही हो, त्यसको फर्स्ट लिग भएर पनि अब धेरै एक्सपिरियन्सको कमी छ यो लाइक हाई लेभल लिगको। अनि तपाईँहरूको एक्सपेक्टेसन चाहिँ हाई छ, फेरि गोल हान्नुहोस् खतरा खेल्यो भनेको अब सधैँभरि त खेल्न सक्दैन, सधैँभरि गोल हान्न किन सक्दैन भन्दाखेरि अब यो मेसी रोनाल्डोको टिममा त छैन नि त होइन, कहिलेकाहीँ टिममेट्सको पनि अब त्यहाँ अब सपोर्ट मिल्दैन, कहिलेकाहीँ भने जस्तो अब टिमले गेम खेल्दा हुँदैन या त त्यस्तै बलहरू पाउँदैन, कहिलेकाहीँ बल पाउँदा पाउँदै पनि राम्रो पाउँदा पाउँदै नै हान्न सकिरहेको हुँदैन, धेरै कुराहरू छ यसमा होइन। त्यही भएर अब मेन कुरा त हामी मान्छे हो, like human being, we are not robot नि त। त्यही भएर अब कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुन्न, त्यसलाई स्वीकार्नु पर्यो। अब यसले पनि बिस्तारै अनुभव लाइक हाई लेभलको अनुभवहरू लिँदैछ, बिस्तारै बिस्तारै राम्रो निखारिँदै जाने त हो नि होइन, र त्यो घोट्दा घोट्दा त राम्रो हुने हो। त्यही भएर होप बिस्तारै सबै कुरा यसले पनि फुटबलमा राम्रो गर्छ। अब मेरो त लगभग लगभग विश्रामै भइसक्यो फुटबलबाट, किनभने मेरो लाइनै मैले गन्तव्य नै चेन्ज गरिदिएँ होइन। सो अब फेरि म त्यही हो, म एउटा अध्यायलाई किताबको एउटा अध्याय पढिरहेको थिएँ, अध्याय मैले सकाएर मैले बन्द गरेँ जस्तै हो। अब फेरि त्यही अध्याय पल्ट्याउने कि फेरि अर्को एउटा बुक पढ्ने या त केही लेख्ने अर्को किताब भन्ने कुरा हो। त्यही भएर म फेरि त्यही बुकमा जान चाहन्न। खास भन्नुपर्दाखेरि अब त्यो सकियो, जति भयो जे भयो सकियो, अब नयाँ अध्याय सुरु गरौँ भन्ने मेरो सोच हो होइन। अब गरी पनि रहेको छु, सबै कुराहरू राम्रै भइरहेछ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको साथ सपोर्टले, बाई गड ग्रेस पनि भनौँ। सो I'm happy, अनि लकी पनि, अब at the same time lucky पनि हुनुपर्छ कति कुरामा म लकी पनि छु, at the same time blessed पनि हो म होइन।
त्यही भएर आशिषित पनि छु जस्तो लाग्छ। सो अहिलेसम्म सबै कुराहरू राम्रै भइरहेछ होइन। सो गरिरहेछौँ। अब यसको पनि अब फुटबलमा राम्रो गरोस्, माइलाले नै राम्रो गरोस् भन्ने मेरो चाहना हो। अब यिनीहरू खेलिरहेको देख्दाखेरि म आफै खेले जस्तो पनि अनुभव हुन्छ। त्यही भएर सालीलाई पनि, साली पनि छक्क पऱ्यो। हामी कति कामहरू हुन्थ्यो तर पनि ल फुटबल आइरहेछ हामी एकछिन हेरौँ भनेर हामी जान्थ्यौँ, त्यहीँ बसेर हेर्ने होइन। अनि त्यो खालको एउटा अनि अरे मै खेले जस्तो फिल हुने रहेछ, किनभने अब मेरै आफ्नै रगत आफ्नै भाइहरू खेलिरहेछ, एट the same time मैले बनाएको केटाहरूलाई त्यसरी देख्दाखेरि अनि आफै पनि खेले जस्तो अनुभव हुँदो रहेछ। त्यही भएर मलाई त्यस्तो छोडेकोमा त्यति ठुलो दुःख मन पनि छैन। अब त्यही हो, जति खेले बब्बाले खेले जस्तो लाग्छ आफ्नो करियरमा चाहिँ। जतिले नजिकबाट मेरो गेम बुझ्नुभयो, हेर्नुभयो, उहाँहरूको लागि चाहिँ म अलवेज म ब्रिलियन्ट प्लेयरै हुनेछु। त्यो मलाई पनि थाहा छ, फिल गर्न सक्छु। फेरि अब भविष्यमा कदम कदाचित केही भएर यसो अलिअलि केही कला देखाउन पायो भने म त्यसमा पनि ओके हो, तर म प्रोफेसनली अब एकदमै त्यो डेडिकेट भएर अब यही हो भनेर चाहिँ लाग्न सक्दिनँ। सो अब केही कुरा कतै केही कसो कसो मिलेर केही कुराहरू गर्न पाइयो भने फुटबलको लागि म हरदम रेडी हो। अब त्यही हो मेरो कुरा। अब हाम्रो भ्लग पनि धेरै भयो। सो जाँदा जाँदै चाहिँ अब सालीको दुई चार शब्द सुनौँ आजको विषयलाई लिएर, भेनाको कुरालाई लिएर, छोटेको कुरालाई लिएर, अनि हामी सकौँ। ल, के कस्तो लाग्यो भेनाको आज? फेरि आज माहौलै अर्कै भयो, मलाई एकदम कुरा गर्न पनि मन लाग्यो र मैले मनमा भएका कति कुराहरू सरप्रेस भएर बस्या हुन्छ गुम्सेर, त्यो मैले भनिदिएँ। ल साली, तिमीलाई के लाग्यो, कस्तो लाग्यो भन, तिमीलाई लागेको कुरा भन कि आज भन कि।
मलाई के लाग्यो? हजुरहरूको त्यो कुरा सुन्न पाएकोमा खुसी लाग्यो। भन्नाले हजुरहरूको स्टोरी सुन्दा चाहिँ यस्तो रहेछ भन्ने।
अरू के हो? अरू के लाग्यो, अरू के भन्न मन लाग्यो?
हजुर।
ल यताबाट आउँदैन। ल अब तेरो जाँदा जाँदै केही कुराहरू हाम्रो अडियन्स जतिजनाले हेर्नु भएको छ सबैको लागि भनेर हामी बिदा लिउँ।
अब उहाँहरूलाई अब धेरै अब भने जस्तो पनि लाग्छ, कतिलाई अब राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्ला होइन। अब यसमा चाहिँ कुराहरू कति कुराहरू फिल्टर गरेर चाहिँ हजुरहरूले लिनु होला र अब कतिलाई यही कुरा सिक पनि हुन्छ,
लेसन।
लेसन हुन्छ भनौँ न, अब सिक। अब अनि अब यङ्स्टरहरूलाई चाहिँ यो कुरा चाहिँ अलिकति यङ्स्टरहरूले चाहिँ अलिकति मजाले सुन्नु होला। अब म पनि यङ्स्टर नै पर्छु, तर यङ्स्टर भए पनि अब दाजुहरूले गर्दा सानैबाट जे होस्, सानैबाट गरे हो, गर्नु चाहिँ नगरे होइन, जे होस् सानैबाट बाटो देखाउनु भयो। मैले चाहिँ अब अनेस्ट कुरा भन्ने हो भने अब एक स्क्वाट पनि हान्न सक्थेन, पुसअप पनि राम्रोसँग हान्न सक्थेन भनौँ न। अनि दाजुले गराउँदा गराउँदै गर्दा गर्दै त्यसपछि गर्ने भएपछि चाहिँ अनि आफै लागेँ। उहाँले गराउन यस्तो गर्नुपर्छ भनेर दिनुभयो, त्यसपछि मैले आफै लागिराखेँ लागिराखेँ। अनि त्यस यहाँ पुग्न नि धेरै धेरै वर्ष लाग्यो हो। अब हजुरहरूलाई अब त्यो भर्खर त अब यही यत्रै छ के गरेला भन्ने लाग्छ नि त, उहाँहरूलाई पनि त्यस्तै त लागिरहेको छ अहिले होइन। तर अब दुःख नगरे चाहिँ सुख चाहिँ पाइन्न, त्यसले गर्दा चाहिँ अलिकति म पनि अझै आफूलाई पोलिस गर्दैछु, अझै स्ट्रगलिङ टाइपमै छु, स्ट्रगल गर्दैछु आफ्नो अझै राम्रोको लागि। हजुरहरूले पनि अब अहिलेको युवाहरूलाई चाहिँ अलिकति अहिले अब यताउता फोन सोन भन्ने हो, बाहिर साहिर जहिले बाहिर भन्ने छ अहिलेको उसमा चाहिँ। हुन त नेपालमा केही त छैन, तर जे होस् कोसिस गऱ्यो भने चाहिँ छ जस्तो पनि लाग्छ होइन कि के हो। अब छ भन्नाले पनि आफूलाई खुसी बनाउन सिक्यो भने चाहिँ यहीँ पनि खुसी हुन सकिने रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
छ छ छ छ।
मलाई चाहिँ है। अब खै त मान्छेहरू अब त्यसरी नै बाँचिरहेछन्, खै मन्थली 10,000 लिएर पनि बाँचिरहेछन् होइन। तर अब कसरी लिन्छ आफूले, कसरी खुसी हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अहिलेको यङ्स्टरहरू चाहिँ अब के हो भने भर्खर अब दुःख बुझेकै छैन, अनि दुःख बुझेकै छैन बाहिर जाने भन्छ क्या। भर्खर 11, 12 बाहिर जाने कमाउने।
सर्टकट सर्टकट
अब बाहिर गएकोहरूलाई सोध्नुहोस् राम्रोसँग, आफ्नो मान्छेलाई कति टेन्सन छ, कति डिप्रेसनमा पर्छ तिनीहरू, कति इत्रै दुःख बुझेकै छैन, उहाँ गएर एकैचोटि ड्रम्मै दुःख भेट्दा त कति दिमागमा हान्छ।
दुःख।
यो दिमागमा एकचोटि सोध्नुहोस्, कोहीले पनि राम्रो भन्नेवाला छैन, ए बवाल छ भनेर बोलाउँछ। जब आफ्नो मान्छेलाई सोध्नुहोस् अनि उहाँहरूले भन्नुहुन्छ कस्तो छ विदेशमा, कतिको प्रेसर छ दिमागमा। परिपक्व भएर बल्ल जानुहोस् हजुर, केही कुरा सिकेर केही कुरा गरेर पहिला दुःख गर्नुहोस्। टाइम छ नि, 16-17मै विदेश गएर हुन्छ त, 18-19 अझै लाग्नुहोस्, केही दुःखहरू बुझ्नुहोस्, नेपालमा केही गर्नुहोस्, अनुभव लिनुहोस्, केही कुरा सिकेर जानुहोस्, अनि बल्ल सजिलो हुन्छ उहाँ गएर।
अनुभव।
सिधै बाहिर जाने के छ र यहाँ नेपालमा भन्यो भने चाहिँ गर्नेले गरिरहेछन्, हेर्नु सिधा कुरा भन्ने हो नि है, गर्नेले गरिरहेछ कतिले होइन।
यहीँ पनि गरेका छन्।
यसो बुझ्नुहोस्, घुम्नुहोस्, नेपालमा के कसरी बाँचिरहेछ, के गरिरहेछ, त्यो घुम्नुहोस् क्या। अनि हजुरहरूले बाहिर बाहिर भनेर धेरै त्यो उस घरमा फोर्स पनि नगर्नुहोस्। बाहिर गएपछि कति प्रेसर हुन्छ भन्ने त थाहा छ हामीलाई। अब हामीले आफ्नो अलिक नजिकको मान्छेहरूसँग बुझेको छ नि त। यहाँ दुःख थाम्न सक्ने भएर जानुहोस्, अनि बल्ल बल्ल बाहिर जानुहोस् क्या हजुरहरू, बुझ्नुभयो नि। यहाँ शब्द दुःख गर्नुहोस् कति सक्नुहुन्छ। जब अब चाहिँ मलाई अलिकति यो यहाँकोले हुँदैन रहेछ भन्यो भने चाहिँ अलिक लेभल अप हुनुहोस्, जानुहोस् होइन, नजानु भन्न खोजेको होइन। तर मान्छेहरू अहिलेको यङ्स्टरहरू के भइरहेछ भने त्यहाँ गएर पुरै डिप्रेसन क्या, अनि त्यो डिप्रेसनमा गएपछि फ्रस्ट्रेसन हुने, अब यो दिनुपर्ने बेसी देखेँ क्या मैले बेसी।
फ्रस्ट्रेसन।
अनि त्यही भएर चाहिँ कोहीले पनि उनीहरूले हामी यस्तो छौँ, प्रेसर छ यस्तो भन्दैन, बुझ्नुभयो नि। त्यो कुरा चाहिँ एकचोटि आफ्नो मान्छेहरूसँग बुझ्नुपर्छ, त्यही हो।
सर्टकट नलाउनुहोस्, त्यति हो।
सर्टकट नलाउनु।
सर्टकट दौड नलाउनुहोस्, केही समय दिनुहोस्।
हजुर।
अब कुनै समय अब मेरो केसमा पनि अब पैसै नहुँदा पनि त खेलेर हिँडेकै हो, केही नहुँदा पनि त यहीँ बस्छु भनेर एउटा अठोट बाचा गरेर एक न एक दिन त समय आउला नि त, टाइम आउला भन्दै भन्दै कुर्दा कुर्दा त अलिअलि यो अलिकति राम्रो भएको हो नि त। त्यही भएर अब मैले सर्टकट खोज्या भए अब अहिले चाहिँ अब टिकटक जस्तो स्वाट स्वाट एउटा मन परेन फाट, एउटा मन परेन फाट, रिल्स जस्तो क्या। अब एउटा काम गर्दैछ, एउटा सोचिरहेछ यो बन्छु भनेको छ, फाट, अर्को भएन, एक दुई महिना भएन, एक वर्षमा भएन, दुई वर्षमा भएन, अर्को चेन्ज, अर्को चेन्ज, अनि कसरी हुन्छ त? बस स्टिक भएर बस्नु पऱ्यो नि त, होइन र? त्यो आफ्नो प्लानमा, आफ्नो ड्रिममा बस सर्टकट दौड नलाउनुहोस् क्या। यहीँ पनि छ, धेरै कुराहरू छ होइन, तर बस अब आफैले आफैलाई एक्सपोज गर्ने एउटा बन्नुहोस्। अनि त्यही हो, सर्टकट दौड नलाउनुहोस्, आफूलाई टाइम दिनुहोस्, टाइम पनि लिनुहोस्। र अब भए सफलता, नभए अनुभव पनि बहुत ठुलो कुरा हो क्या। साँच्चै भनेको, मजाक गरेको होइन। ल अब चाहिँ हामी ढिला पनि भयो, अब हामी बिदा हौँ। सबैजनालाई अब सबैले त हेर्नु भएको छैन होला, अब जतिजनाले हेर्नु भएको छ सबैलाई हृदयदेखि नै नमन, आभारी। र आजको भिडियोबाट चाहिँ स्पेसली तपाईँहरूको छोरा या त भाइहरू जो यङ्स्टर हुनुहुन्छ, या त फुटबल प्लेयर बन्छु, डोना दाई जस्तो बन्छु, एरोन दाई जस्तो बन्छु भन्नेहरूलाई चाहिँ प्लिज पास गरिदिनु होला। यो चाहिँ जसको फ्यामिलीमा पास गरिदिनु होला, सेयर गरिदिनु होला। र यहाँबाट चाहिँ मैले त धेरै त भन्दिनँ, लाइक अब जतिजनाले हेर्नुभयो अन्तिमसम्म, 100जनाले हेर्नु भएको छ भने पनि 5जनालाई मात्र यो कुराले छोयो र जीवनमा यो कुराहरू लागू गर्न सक्नुभयो भने त्यो नै हाम्रो लागि सफलता हो, खुसी पनि हो। त्यही भएर सबैलाई बेस्ट विसेस आगामी दिनको लागि, र मेरो सालीलाई पनि बेस्ट विसेस, आशीर्वाद, मेहनत गर्नुहोस् भन्दै र यसलाई पनि आशीर्वाद, अझै धेरै प्रगति गर्नु भन्दै हामी चाहिँ भ्लगबाट बिदा हुन्छौँ। सो अब फेरि हाम्रै रमाइलो भ्लगहरू आउने नै छ, इन्तजार गर्नुहोला। शुभरात्रि। च्यातर च्यातर च्यातर।
च्यातर च्यातर।